आएको छ हल्ला अलिकति।
कति बिहा भइसकेको थियो। ए भन्छ बिहान कफी अनि गाडी।
मैले त्यो मेरो साथीलाई फोन गरेँ, के हो।
सुन्नु त।
कहाँ हो तिमीहरूको?
म्यामसँग त्यही रेकर्ड गरेर पठाइदियो न।
त्यो साइको टाइपको मान्छे।
नि अब हाम्रो चाहिँ कन्टिन्यू छ यो। हामीले चाहिँ पढ्दै थियौँ। अब त्यो मोटिभेसनको टपिक थियो हाम्रो। के थियो भन्दा मोटिभेसनको थ्योरी पढिरहेको थियौँ, होइन? मोटिभेसनको थ्योरीमा चाहिँ अब के त भन्दा अब केही छ सोध्नु छ भने चाहिँ भनिदिनु होला, नत्र भने चाहिँ म कन्टिन्यू लान्छु ल मोटिभेसनको थ्योरीतिर। बिचमा केही सोध्नु मन लाग्छ भने सोधिदिनु होला, होइन भने स्टार्ट गरेँ ल मैले।
अनि यो सकिएपछि चाहिँ अनि अर्को दिनबाट चाहिँ त्यही गरौँला, चालु गर्ने जस्तै गरौँला बिचमा चाहिँ। अनि ल अब मोटिभेसनको चाहिँ हामीले अस्ति पढ्दै गर्दाखेरि ल मोटिभेसनको पढ्दै गर्दाखेरि चाहिँ अस्ति सट्ट कुरा गरेको थिएँ होइन। के थियो भन्दा अब एक मिनट ल, जस्ट मिनट। ल अब त्यो हामीले मोटिभेसनको चाहिँ थोरै मात्रै कुरा गरेको थियौँ अस्ति, त्यो त्यसको मिनिङहरू, त्यो यसको प्रब्लमहरू होइन, यसको इम्पोर्टेन्सको कुरा गरेको थियौँ। अब मोटिभेसनको थ्योरीहरूतिर लगेँ मैले आज तपाईँहरूलाई। मोटिभेसनको थ्योरी चाहिँ स्टार्ट गर्दाखेरि मोटिभेसनको धेरैवटा थ्योरी पढिन्छ है। मोटिभेसनको चाहिँ खास चाहिँ अब एउटा सानो कुरा भनिदिन्छु। यो चाहिँ जस्तो एउटा क्वेसन छ, ब्याङ्कका होइन, ब्याङ्कका कर्मचारीहरूलाई कसरी मोटिभेट गर्ने होइन, कसरी उत्प्रेरित गर्ने भन्ने क्वेसन चाहिँ आउन सक्छ, जहिले पनि आउँछ यो क्वेसन चाहिँ, तयारी गर्ने होइन। यसबाट चाहिँ आयो भने चाहिँ ब्याङ्क त पढ्दा ब्याङ्क, विद्युत पढ्दा विद्युत, विद्युतको जेसुकै होइन, टेलिकम पढ्दा टेलिकम, जे जहाँको पढे पनि कर्मचारीहरूलाई कसरी मोटिभेट गर्ने भन्ने आउँछ क्वेसन। यो क्वेसनको एन्सर सरल लेख्ने। तपाईँहरूलाई मैले पढाइसकेको छु, रिवार्ड पढाएको छु, रिवार्ड होइन, रिवार्ड सिस्टम पढाएको छु, रिवार्ड सिस्टम बुझिसकेको छ। यो बुझिसकेपछि रिवार्ड दुईवटा हुन्छ, एउटा मोनिटरी हुन्छ है, एउटा मोनिटरी रिवार्ड हुन्छ, अर्को गैर मोनिटरी हुन्छ। मोनिटरी भनेको चाहिँ तपाईँको वित्तीय, अनि अर्को चाहिँ नन मोनिटरी हुन्छ होइन, नन मोनिटरी हुन्छ। यो रिवार्ड सिस्टम हुन्छ। यो दुईवटा रिवार्ड चाहिँ हामीले उपलब्ध गरायो भने चाहिँ कर्मचारीलाई हामीले उत्प्रेरित गर्न सक्छौँ। अनि अझै यसलाई डिटेलमा चाहिँ मैले भन्छु, अब कुनै पनि ब्याङ्कको कर्मचारीलाई अथवा कुनै पनि संस्थाको कर्मचारीलाई कसरी उत्प्रेरित गर्ने, कर्मचारी उत्प्रेरित नहुनुको कारण के हो भनेर क्वेसन सोध्छ। उत्प्रेरित नहुनुको कारण how to motivate होइन, how to motivate. अब कहिलेकाहीँ तल्लो तहको कर्मचारी भन्न सक्छ, लोवर लेभल इम्प्लोइ भन्न सक्छ, लोवर लेभल इम्प्लोइ है। यो क्वेसन चाहिँ हुन्छ है, यो चाहिँ क्वेसन आउँछ। यस्तो क्वेसन आयो भने चाहिँ यसलाई डिल कसरी गर्ने भन्दा यो माथि जे भने पनि तल्लो तहको कर्मचारी, ब्याङ्कका तल्लो तहको कर्मचारी, तल्लो होस् या त माथिल्लो तहको कर्मचारी, बुझिदिनु होला। यस्तो क्वेसन आयो भने कसरी डिल गर्ने, यसलाई कसरी मोटिभेट गर्ने कर्मचारीलाई भनेर लेख्दै गर्दाखेरि अब यसको एन्सर चाहिँ सुरुमै सिकाइदिन्छु। यति यो एन्सरको चाहिँ तपाईँहरूले एन्सर लेख्नु होला। ब्याङ्कको कर्मचारीलाई अथवा कहीँ पनि कुनै पनि संस्थाको कर्मचारीलाई कसरी उत्प्रेरित गर्ने भनेर क्वेसन आयो भने त्यो संस्थाको होइन कर्मचारीहरूलाई निम्न होइन निम्न तरिकाले उत्प्रेरित गर्न सकिन्छ भनेर लेख्ने है, उत्प्रेरित गर्न सकिन्छ। जस्तो lower level employees of dot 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 can be motivated using following techniques, अथवा यो टेक्निक्सबाट चाहिँ उनीहरूलाई मोटिभेट गर्न सकिन्छ भनेर टाइटल लेख्ने होइन। फलोइङ are the tips भन्न सकिन्छ अथवा techniques to motivate employees of dot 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 भन्न सकिन्छ। Following techniques can be use भन्न सकिन्छ अथवा केही टेक्निक्स यस्तो युज टेक्निक्सहरूबाट चाहिँ हामीले कर्मचारीलाई उत्प्रेरित गर्न सक्छौँ भनेर जाने। त्यो गइसकेपछि चाहिँ एक नम्बर टेक्निकमा चाहिँ एक नम्बरमा चाहिँ मोनिटरी टेक्निक लेख्ने, सिधा मोनिटरी टेक्निक्स लेख्ने, मोनिटरी टुल्सहरू युज गर्ने, मोनिटरी टुल्स।
यो चाहिँ मौद्रिक तत्त्वहरू अथवा यो एलिमेन्टहरू भन्न सकिन्छ, मौद्रिक तत्त्वहरू। अनि अर्कोमा चाहिँ नन मोनिटरी राख्ने, नन मोनिटरी ए लेख्ने, मोनिटरी टेक्निक। अब यो लेखेर टेक्निक है, गैर मौद्रिक तत्त्वहरू अथवा टुल्सहरू, औजारहरू अथवा उपायहरू, यस्तो भन्ने। जहाँ पनि लोकसेवा पनि यही हो, यसको एन्सर यही हो। लोकसेवाले क्वेसन सोधिरहेको हुन्छ सुब्बालाई होइन, त्यो एकदम धेरै पटक सोधिरहेको हुन्छ। यसमा सोद्धाखेरि तपाईँहरूले लेखिदिनु पर्ने एकदम यो अब एकदम सरल क्वेसन हो यो, यसलाई बुझ्ने भने एकदम सरल हो। यसको चाहिँ आन्सर लेख्दाखेरि चाहिँ अब अस्ति रिवार्डको कुराहरू होइन, यो अब मोनिटरीमा चाहिँ के लेख्नु पर्यो भन्दा basic salary to sustain living होइन, लिभिङ स्ट्यान्डर्ड भनेको जीवन निर्वाह गर्न पुग्ने तलब दिनु पर्यो। यसमा जीवन निर्वाह गर्नु है, निर्वाह गर्न पुग्ने तलब उपलब्ध गराउने, तलब उपलब्ध गराउने एउटा टेक्निक भयो, गराएर गराउने। यो भन्ने कसरी उत्प्रेरित गर्न सकिन्छ, यो जीवन निर्वाह गर्न पुग्ने तलब दियो भने अहिलेको तलबले चाहिँ लाइफ सस्टेन हुँदैन, अलिकति एडजस्टमेन्ट गरेर तलब दिनु पर्यो। स्यालेरी टु के गर्नु पर्यो, salary to sustain living standard भन्नुहोस् होइन, salary to sustain living standard एउटा। अब त्यसपछि कम्पिटेटिभ अलाउन्सहरूको कुरा भयो, एडिक्वेट अलाउन्सहरूको कुरा, पर्याप्त भत्ताहरू भने मैले पर्याप्त भत्ताहरू दिएर, पर्याप्त भत्ताहरू, यो भत्ताहरू दिनु पर्यो है, भत्ताहरू। अनि त्यसपछि अरू भन्न सक्नुहुन्छ बिमाहरूको कुरा, इन्सुरेन्सको कुरा, बिमा होइन, पेन्सनको कुरा, रिटायरमेन्ट फन्डहरू, उपदानहरू, रिटायरमेन्ट फन्ड, उपदानहरू, उपदान। अनि अरू के हुन्छ, सञ्चय कोषहरूको कोषहरू, विभिन्न कोषहरू हुनसक्छ। यो कोषहरू दिएर यो सबै चाहिँ के हो भन्दा क्यास हो, क्यासमा आउने यो मोनिटरी हो, सबै क्यास हो। यस्तो चिजहरू उपलब्ध गराएर भन्न सक्नुहुन्छ। यसमा अझै अर्को बोनस पनि आउन सक्छ, बोनस है, बोनस दिएर यो तपाईँको एडिक्वेट बोनस दिएर कर्मचारीलाई हामीले उत्प्रेरित गर्न सक्छौँ। यो चाहिँ मोनिटरी भयो भने यसका अलावा चाहिँ नन मोनिटरीमा धेरै टुल्सहरू छ, अति धेरै टुल्सहरू हामीले उपलब्ध गराउन सक्छौँ। यो चाहिँ तल्लो तहको कर्मचारीलाई उत्प्रेरित गर्न चाहिँ फोकस गर्नुपर्ने भनेको चाहिँ यही हो, बढी चाहिँ मोनिटरी टुल्समा फोकस गर्नुपर्छ। यो तल्लो तहको कर्मचारीलाई उत्प्रेरित गर्न यही हो। अब यहाँ चाहिँ तपाईँले धेरै लेख्छु भन्नुभयो भने अब तपाईँको यही क्यास अलाउन्सहरू, यहाँ अलाउन्सहरूको टाइप्स धेरै हुन्छ, मेडिकल अलाउन्स, ड्रेस अलाउन्स, इन्सुरेन्सको कुरा हुन्छ, यो धेरै भत्ताहरू लेख्ने हो। हुन त तल्लो तहको कर्मचारीलाई बढी यो चाहिन्छ, यो एक नम्बरमा स्यालेरी चाहियो, त्यसपछि पर्याप्त भत्ताहरू चाहियो, बिमा चाहियो, यो चाहियो, बोनस चाहियो होइन। अनि कहिलेकाहीँ ब्याङ्कले चाहिँ अब राम्रो गर्दै गयो भने भोलि सेयरहरू दिन सक्छ होइन, 0.05% सेयर पाउँछ भनेर तपाईँले पढेको छ, यो सेयर पनि दिनुपर्छ। यो सबै यो क्यास टाइपको हो। यो यति चिज पाइसकेपछि यसका अलावा बढी चाहिँ यो चाहिन्छ तल्लो तहको कर्मचारीलाई। यसका अलावा चाहिँ नन मोनिटरी टेक्निक्सहरू, नन मोनिटरी रिवार्ड्सहरू दिनु पर्यो। रिवार्ड्स भन्ने पनि हुन्छ है, यो दिएर कर्मचारीलाई उत्प्रेरित गर्न सकिन्छ, रिवार्ड्सहरू दिएर, यो पुरस्कार हो होइन, रिवार्ड्सहरू अथवा तत्त्वहरू अथवा टुल्सहरू जे भन्न पनि सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले दिनु पर्यो नन मोनिटरीमा चाहिँ कर्मचारीलाई दिने पैसा त पाइहाल्यो, अब चाहिँ फेसिलिटिजहरू यसमा चाहिँ होइन, यसमा चाहिँ अब तपाईँको फेसिलिटिजमा एकोमोडेसन फेसिलिटिज होला, एकोमोडेसन होइन, एकोमोडेसन फेसिलिटिज, यो भनेको चाहिँ आवास सुविधा होइन, आवास सुविधा होला, आवास सुविधा, फर्निचरको सुविधाहरू होला, फर्निचरहरू, फर्निचरहरू होइन, पैसा त पाउँदैन यसमा, फर्निचरहरू पाउँछ, एट्र्याक्टिभ बिल्डिङ पाउँछ, एट्र्याक्टिभ होइन, एट्र्याक्टिभ चाहिँ तपाईँको आकर्षित, अनि तपाईँको वर्किङ इन्भाइरोमेन्ट होला, राम्रो खालको कार्य वातावरण होला, यो यस्तो पनि पाउँछ। अब यसका अलावा यहाँ धेरै टर्म्सहरू छ। अनि अस्ति मैले नन मोनिटरी रिवार्डमा लेखेको छु जब रेस्पोन्सिबिलिटीको कुरा होइन, च्यालेन्जिङ जबको कुरा, च्यालेन्जिङ जब भनेको चुनौतीपूर्ण कार्य, च्यालेन्जिङ जबको कुरा, अटोनोमी भनेको चाहिँ यो चाहिँ तपाईँको स्वतन्त्रताको कुरा होइन, स्वतन्त्रता, चुनौतीपूर्ण कार्य, स्वतन्त्रता, यो लेख्दै जाने यसरी। अनि त्यसपछि तपाईँको जब रोटेसनको कुरा हुनसक्छ, जब रोटेसन होइन, जब रोटेसन भनेको कार्य फेरबदल हुनसक्छ। अनि ट्रेनिङको कुरा, ट्रेनिङ एन्ड डेभलपमेन्टको कुरा, ट्रेनिङ एन्ड डेभलपमेन्ट होइन, यो दिनु पऱ्यो कर्मचारीलाई, ट्रेनिङ एन्ड डेभलपमेन्ट उपलब्ध गराएर हुनसक्छ। ट्रान्सफर गरेर हुनसक्छ कर्मचारीलाई, ट्रान्सफर समयमा ट्रान्सफर गरेर, कर्मचारीलाई प्रमोसन गरेर हुनसक्छ है, प्रमोसन गरेर हुनसक्छ। अनि त्यसपछि रिकग्निसन गर्ने भन्ने हुन्छ। रिकग्निसन भनेको चाहिँ उसलाई मान्यता दिएर होइन, उसलाई प्रेस्टिज दिएर, प्रेस्टिजको कुरा हुनसक्छ। प्रेस्टिजको कुरा, यो चाहिँ टर्म्सहरू बुझ्दै जानु होला। प्रेस्टिज भनेको चाहिँ मान्यता दिएर, ट्रान्सफर सरुवा भयो, प्रमोसन भयो, बढुवा, यसलाई पोइन्ट पोइन्टमा लेख्दै जाने सर्टकटमा होइन। जब रोटेसन भनेको कार्य फेरबदल गरेर, तालिम तथा तपाईँको यो ट्रेनिङ एन्ड डेभलपमेन्ट भन्छ, तालिम तथा विकासहरू दिएर, तालिम तथा विकासको व्यवस्था गरेर, डेभलपमेन्ट है, तालिम विकासको व्यवस्था गरेर, सरुवाको व्यवस्था गरेर, बढुवाको व्यवस्था गरेर, रिकग्निसन भनेको मान्यताको कुरा गरेर, प्रेस्टिज दिएर होइन। अनि त्यसपछि वर्कलोड कम गरेर, वर्कलोड भनेको चाहिँ वर्कलोड मिनिमाइज गरेर, वर्कलोड मिनिमाइज गरेर, तपाईँको कामको होइन कार्यभार चाहिँ कम गरेर हुनसक्छ यो चाहिँ। अनि त्यसपछि यति मात्र नभएर अरू पनि छ यसमा होइन। सुपरभिजनको कुरा छ। सुपरभिजन भनेको सुपरिवेक्षणको कुरा, सुपरभिजन होइन, सुपरभिजन इफेक्टिभ बनाएर प्रभावकारी सुपरभिजनको कुरोबाट, इफेक्टिभ प्रभावकारी सुपरभिजनको कुराबाट हुनसक्छ। सुपरभिजन उपलब्ध गराएर इफेक्टिभ लिडर भन्न सक्छ, लिडरसिप, प्रभावकारी नेतृत्व दिएर, इफेक्टिभ लिडरसिप दिएर होइन, लिडरसिप दिएर। यो चाहिँ सबै नन मोनिटरीमा हो, नन मोनिटरीमा। अब उसको चाहिँ मोटिभेसन गरेर, उसलाई मोटिभ गरेर, अब उसको चाहिँ डिजायरहरू, डिजायर उसको व्यक्तिको के छ, डिजायर निड्स हुन्छ नि, उसको आवश्यकता चाहनाहरू फुलफिलमेन्ट गरेर है कर्मचारीलाई हामीले उत्प्रेरित गर्न सक्छौँ भनेर चाहिँ यसलाई नै यो सबै लेखेर यो माथिका कुराहरू उपलब्ध गराएमा कर्मचारीहरूलाई हामीले उत्प्रेरित गर्न सक्छौँ भन्ने। यही कुरा नपुगेर कर्मचारीहरू उत्प्रेरित नभएको कारण पनि यही हो, यही कुराको चाहिँ पुवर भएर हो। निम्न कारणले गर्दा चाहिँ समयमा सरुवा नभएर, समयमा बढुवा नभएर, समयमा ट्रान्सफर नभएर, समयमा चाहिँ उनीहरूको आवश्यकता पुरा नभएर, लिडरसिप इफेक्टिभ नभएर, सुपरभिजन राम्रो नभएर, तालिम नपाएर होइन, प्रेस्टिज नपाएर, वर्कलोड चाहिँ ओभर भएर, रिकग्निसन नपाएर, यो चाहिँ स्यालेरीहरू नपुगेर कर्मचारी चाहिँ यही कुराले चाहिँ गर्दा चाहिँ कर्मचारीहरू डिमोटिभेट भएको हो भन्ने कुरा बुझ्नु पर्यो। यो कुरा पुरा आयो भने चाहिँ कर्मचारीहरू उत्प्रेरित हुन्छ भनेर अब यसको आन्सर चाहिँ तपाईँहरूले लेख्नु होला है, यसलाई चाहिँ आन्सर गर्नु होला। मैले भने तपाईँहरूलाई यसलाई नै यसको आधारमा चाहिँ कर्मचारीहरूलाई कसरी उत्प्रेरित गर्न सकिन्छ भन्ने कुरा चाहिँ एकचोटि चाहिँ उडानको पेजमा पनि आन्सर छ, इङ्ग्लिस नेपाली दुइटैमा लास्टतिर छ पेजमा, एकचोटि गएर त्योमा पनि हेर्नु होला। मैले लेखिदिएको छु, मेरो आन्सर पहिले लेखेको आन्सर थियो। अब मोटिभेसनको चाहिँ कुरा गर्दै जाँदाखेरि अब हामीले खास कसरी उत्प्रेरित गर्न सकिन्छ भनिसकेपछि मोटिभेसनमा छौँ हामी। मोटिभेसन भनेको के हो भने पिपुललाई चाहिँ काम गर्न सक्ने बनाउने हो, भित्रैबाट ऊर्जावान बनाउने, उत्प्रेरित गर्ने हो कामप्रति, सङ्गठनको लक्ष्य पुरा गर्नलाई भित्रैबाट काम गर्ने बनाउने हो। अब यसको थ्योरीहरूतिर जाउँ ल। मोटिभेसनको थ्योरीहरू गर्दाखेरि अब हामीले सुरु गर्छौँ थ्योरिज अफ मोटिभेसन। यो थ्योरिज अफ मोटिभेसनमा गएँ म, मोटिभेसनको सिद्धान्तहरू, उत्प्रेरणाका सिद्धान्तहरू। अब साथीहरूले चाहिँ च्याट गर्दै गर्नुहुन्छ, अब त्यहाँ बरु त्यो हेर्ने, पढिसकेको साथी छ भने वेट गरिदिने, छोडिदिने, अब अर्को हेर्ने बरु होइन। मोटिभेसनका सिद्धान्तहरू छ। मोटिभेसनका सिद्धान्तहरूलाई हामीले चाहिँ विभिन्न तरिकाले चाहिँ हेर्न सक्छौँ। मोटिभेसनका सिद्धान्तहरूलाई चाहिँ एउटा चाहिँ यो कन्टेन्ट थ्योरी होइन र अर्को प्रोसेस थ्योरी भनेर पढ्छौँ। एक नम्बरमा कन्टेन्ट थ्योरी पढ्छौँ अनि अर्कोमा चाहिँ हामी प्रोसेस थ्योरी भनेर पढ्छौँ। एक नम्बरमा हामीले कन्टेन्ट थ्योरी भनेको चाहिँ है कन्टेन्ट थ्योरी भन्छ। यो कन्टेन्ट थ्योरी भनेको चाहिँ यो चाहिँ जब सम्बन्धी, कार्य सम्बन्धी छ, प्रक्रिया यो कार्य सम्बन्धी, कार्यतत्त्व सम्बन्धी सिद्धान्त हो। कन्टेन्ट थ्योरी छ, यसलाई कन्टेन्ट थ्योरी भन्छ। यो कन्टेन्ट थ्योरीभित्र चाहिँ एउटा चाहिँ तपाईँहरूले पढ्नुपर्छ, एउटा थ्योरी पढ्नुपर्छ कमा यो एमा चाहिँ अब्राहम मास्लोको।
मास्लोज थ्योरी एउटा यो पढ्नु पर्यो। मास्लोको थ्योरी, मास्लोको आवश्यकताको श्रृङ्खला भन्छ। अब्राहम मास्लो थ्योरी भनेको चाहिँ अब्राहम मास्लोज निड हेरार्किकल थ्योरी भन्छ, अब्राहम मास्लोको आवश्यकता थियो सिद्धान्त। कहिलेकाहीँ यो मात्रै 10 नम्बरमा आउँछ। यो यसलाई हामीले बुझेर 10 नम्बरमा लेख्ने, 2 नम्बरमा लेख्ने हुनुपर्छ। त्यसपछि बीमा गएर चाहिँ तपाईँले यसको चाहिँ फेरि यो जानिसकेपछि चाहिँ अर्को थ्योरी पढ्नुहुन्छ। यसलाई चाहिँ हामीले चाहिँ हाइजिन फ्याक्टर भन्छौँ। यो आरोग्य सिद्धान्त होइन, हाइजिन फ्याक्टर, HYGIENE, hygiene theory पनि भन्न सकिन्छ। यो भनेको आरोग्य, अरू यसलाई टु फ्याक्टर थ्योरी भनिन्छ। फ्रेडरिक हर्जबर्गको थ्योरी हो। यसलाई फ्रेडरिक हर्जबर्ग, यो अब्राहम मास्लोको भने जस्तै यो फ्रेडरिक हर्जबर्गको थ्योरी हो यो थ्योरी चाहिँ। यसलाई चाहिँ तपाईँले टु फ्याक्टर थ्योरी पनि भन्न सक्नुहुन्छ, अरू टु फ्याक्टर थ्योरी भन्न सक्नुहुन्छ। यसलाई नेपालीमा चाहिँ आरोग्य सिद्धान्त भनिन्छ है, आरोग्य सिद्धान्त, हर्जबर्गको आरोग्य सिद्धान्त। यो दुईटा सिद्धान्त भयो। त्यसपछि तपाईँले चाहिँ यो दुईटा जानिसकेपछि चाहिँ इआरजी सिद्धान्त भनेर एउटा चाहिँ इआरजी सिद्धान्त पढ्नुहुन्छ। इआरजी सिद्धान्त, इआरजी सिद्धान्त भनेको चाहिँ यो एक्जिस्टेन्स, रेलिभेन्स होइन, र चाहिँ तपाईँको ग्रोथ भन्छ इआरजी सिद्धान्त। अनि अब यसलाई चाहिँ यसरी बाँडेर लेख्नुभयो भने चाहिँ धेरैवटा सिद्धान्त छ, अरू सिद्धान्त पनि पढ्न सकिन्छ यसमा। अब इआरजी सिद्धान्त जस्तै यसका अलावा चाहिँ अब यो तिनटालाई चाहिँ एकदम मेजर हेर्नु पर्यो हजुरले होइन। अब चाहिँ यसको अर्को एउटा चाहिँ एफिलिएसन सिद्धान्त छ, निड एफिलिएसन सिद्धान्त, निडको कुरा छ, निड सम्बन्धी सिद्धान्त। यति तिनवटा हेरौँ, यो तिनवटा हेरौँ, त्यसपछि अझ अरू पछाडि लागौँला। त्यसपछि प्रोसेस थ्योरी छ। खास चाहिँ यो तिनवटा जानिसकेपछि हामीलाई यहाँबाट यो दुईवटा जान्नु पर्यो, यो यति तिनवटा जान्नु पर्यो। यसपछि अरू पनि म कन्टिन्यू लगिदिन्छु, यसको पार्ट बनाएर लगिदिन्छु। अब सुरु गरेँ मैले चाहिँ यो हाइजिन के अरे यो अब्राहम मास्लोको थ्योरी के हो त, अब्राहम मास्लोको थ्योरीले चाहिँ के भन्छ होइन, यसको बारेमा बुझौँ। यो थ्योरी के हो, कस्तो हो, यसको यो थ्योरीको चाहिँ मेन के हो, नोट गर्न मन लाग्छ भने सर नोट पनि गर्नुहोस्। म सुरु गरेँ ल। अब त्यसपछि तपाईँले यो यसको चाहिँ यो थ्योरीमा चाहिँ जान्नुपर्ने चाहिँ तपाईँले मेन बुझ्नै पर्ने कुरा भनेको चाहिँ यो हर्जबर्ग र मास्लोको थ्योरी चाहिँ निड सम्बन्धी सिद्धान्त हो। यसमा चाहिँ के हुन्छ सबभन्दा पहिला चाहिँ भन्दा धेरैजनाले पढि पनि सकेको छ यो दुइटा, यो सिद्धान्त मजाले बुझ्ने, यो पनि बुझ्ने, यो जाने भने यो पनि आउँछ। अर्को निड एउटा एफिलिएसन सिद्धान्त छ, निड सम्बन्धी सिद्धान्त, निड थ्योरी छ, यो निड थ्योरी पनि हेरिदिन्छु। यो यति चाहिँ कन्टेन्ट थ्योरी हो है। यसपछि प्रोसेस थ्योरी हो। हामीलाई चाहिँ कुन थ्योरी बेस्ट भनेर आयो भने चाहिँ हामी प्रोसेस थ्योरीबाट लेख्छौँ। भोलि कुन बेस्ट भन्दा चाहिँ प्रोसेस थ्योरीबाट छोटकरीमा यी थ्योरीहरू लेख्दैनौँ। र यसको प्रभावकारिता पनि लेख्ने, यसको प्रभावकारिता के छ, मास्लोको थ्योरीको प्रभावकारिता के छ, हाइजिन फ्याक्टर थ्योरीको प्रभावकारिता के छ, इआरजी थ्योरीको प्रभावकारिता के छ, अनि यो निड एफिलिएसन थ्योरीको प्रभावकारिता के छ भनेर चाहिँ यसको सोध्छ। क्वेसनले सोद्धाखेरि यो भन्न सक्ने हुने। मैले एउटाको मात्रै आज डिटेलमा बुझाइदिन्छु तपाईँलाई, कसरी लेख्ने हो भन्ने कुरा बुझाइदिन्छु। त्यसपछि थ्योरी सरर थ्योरी लगिदिन्छु। एउटाको जानिसकेपछि त तपाईँले ब्याङ्कमा लिङ्क गर्न सक्नुहुन्छ सबै थ्योरीहरूको है। यसलाई चाहिँ ध्यान दिएर हेर्ने। अब चाहिँ मैले तपाईँलाई मोटिभेसनको मास्लोजको हायरार्किकल निड थ्योरी सिकाउँछु। टाइप्समा आत्तिनु परेन। मास्लोज हायरार्की निड थ्योरी है, यो चाहिँ के हो त, यसलाई सर लेख्नुहोस्, पढि पनि सकेको छ होला धेरैजनाले। मास्लोको श्रृङ्खला, मास्लोको आवश्यकताको श्रृङ्खला, मास्लोको आवश्यकताको श्रृङ्खला सिद्धान्त भन्छ यसलाई।
श्रृङ्खला सिद्धान्त है यस्तो छ। यसमा केही छैन। सबभन्दा पहिला चाहिँ तपाईँले यो थ्योरीलाई चाहिँ बुझ्नुभन्दा अगाडि चाहिँ अब के हुन्छ भन्दा चाहिँ दुई तिनवटा कुराले चाहिँ तपाईँले यसको बेसिसहरू हैन, यसको यो थ्योरीको चाहिँ बेसिसको कुरा लेख्नु पर्यो। यो अब्राहम मास्लोले चाहिँ यो थ्योरी 1943मा अब्राहम मास्लो भन्ने मान्छेले यो थ्योरी चाहिँ अब्राहम मास्लोले चाहिँ 1943मा चाहिँ यो थ्योरी प्रोपाउन्ड गरे हो, यो थ्योरीको प्रतिपादन गरेको हो 1943मा। अनि त्यो के को आधारमा भन्दा on the following basis, on the following basis हैन, on the following basis, on the use of following basis। यो तलका निम्न अनुसारका चाहिँ मान्यताका आधारमा यो सिद्धान्तको चाहिँ व्याख्या पनि गरेको छ। 1943मा प्रतिपादन गरेको, प्रतिपादन गर्दाखेरि निम्न चाहिँ सिद्धान्तहरूलाई अथवा निम्न चाहिँ के के भन्न सकिन्छ भन्दा मान्यताहरूलाई चाहिँ यसको एजम्सनहरू छ, एसम्सन भन्छ हामीले, on the basis of, on the use of following assumption होइन। यसको एसम्सनहरू यस्तो छ, यसको आधारमा चाहिँ यसलाई यो थ्योरीलाई चाहिँ प्रतिपादन गरेको। यो थ्योरी चाहिँ भन्नुभन्दा अगाडि नै 1943मा अब्राहम मास्लोले यो चाहिँ यो थ्योरीको चाहिँ प्रतिपादन गरेको, तर यो थ्योरी चाहिँ उनले निम्न चाहिँ एसम्सनको आधारमा चाहिँ प्रतिपादन गर्यो भनेर भन्नु पर्यो। 1 नम्बर एसम्सन, 2 नम्बर एसम्सन, 3-4वटा एसम्सनहरू हजुरले लेखिदिनु होला, याद गरिदिनु होला। एउटा चाहिँ एसम्सन के हुन्छ भन्दा मनी डज not motivate होइन, मनी मात्रै, money is not only factor of motivation, पैसा मात्रै मान्छेलाई, money is not only factor of motivation है, पैसा चाहिँ यो पैसा मात्र factor of motivation, factor of motivation, पैसा मात्र उत्प्रेरणाको तत्त्व होइन भन्ने कुरा बुझ्नु पर्यो है। यो चाहिँ पैसा मात्र उत्प्रेरणाको तत्त्व होइन। त्यसपछि चाहिँ के हुन्छ भन्दा मान्छेको निडलाई होइन, यो पैसा मात्र उत्प्रेरणाको तत्त्व होइन, निड्स can be होइन, ह्युमन निड्स भन्छ यसलाई, निड्स can be, उसले के भन्छ भन्दा निड्सहरूलाई चाहिँ हायरार्किकल अर्डरमा प्लेस गर्न सकिन्छ। Needs can be place in hierarchical order होइन। यो भनेको चाहिँ के हो भन्दा मान्छेका आवश्यकताहरूलाई चाहिँ यो श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत गर्न सकिन्छ, मान्छेका आवश्यकताहरूलाई श्रृङ्खलामा प्रस्तुतिकरण गर्न सकिन्छ। अर्को सिद्धान्त हो, एउटा पैसाले मात्र उत्प्रेरणा गर्दैन, अर्को चाहिँ मान्छेका आवश्यकताहरूलाई चाहिँ श्रृङ्खलामा प्रस्तुत गर्न सकिन्छ। अर्को आवश्यकता भन्नु हजुरले भन्न सक्नुहुन्छ, अर्को आवश्यकता चाहिँ अब मान्छेहरू जहिले पनि होइन, satisfied need does not motivate, satisfied needs does not motivate people होइन, यो मोटिभेट पिपल यो भनेको के हो भन्दा यो चाहिँ तपाईँको पुरा भइसकेको आवश्यकताले, यो बुझ्नु होला, यो जब सन्तुष्टि भएको आवश्यकताबाट व्यक्ति उत्प्रेरित हुँदैन होइन, उसको मान्यता पैसाले मात्रै उत्प्रेरित गर्दैन। अनि यो चाहिँ आवश्यकताहरूलाई श्रृङ्खलामा प्रस्तुत गर्न सकिन्छ। अनि परिपूर्ति भइसकेको आवश्यकताबाट व्यक्ति उत्प्रेरित हुँदैन है, परिपूर्ति भइसकेको आवश्यकताबाट अथवा सन्तुष्टि भइसकेको आवश्यकताबाट व्यक्ति उत्प्रेरित हुँदैन। अनि अर्को छ, मान्छे जहिले पनि हायर लेभल अफ निड्सको लागि, हायर लेभल अफ निड्सको लागि चाहिँ मुभ्स हुन्छ होइन, person moves to next higher level of needs भन्छ। अब यहाँ चाहिँ बुझ्ने, person moves to next higher level needs, higher level needs। यो भनेको के हो भन्दा मान्छे चाहिँ जहिले पनि माथिल्लो तहको आवश्यकतालाई चाहिँ ऊ भौतारिन्छ, बुझ्नु है। एउटा आवश्यकता पुरा भइसकेपछि अर्को माथिल्लो तहको आवश्यकतालाई मान्छे भौतारिन्छ। यो चारवटा एसम्सनको आधारमा यो थ्योरीको चाहिँ व्याख्या गरिएको छ। यहाँहरूले बुझिदिनु पर्यो। यो थ्योरी मैले बुझाउनुभन्दा अगाडि मैले बुझाउनु खोज्नुभन्दा पनि अब्राहम मास्लोले के भनेको भनेर मैले एक्सप्लेन गर्न खोजे मात्रै हो, यो मेरो केही होइन। मैले हजुरलाई जस्ताको तस्तै उनले के भनेको भनेर बुझाइदिन खोजेको छ। एक्जाममा लेख्दा पनि, हामीले लेख्दा पनि छोटो आयो भने 2 नम्बरमा कसरी लेख्ने लास्टमा भनिदिन्छु, तर फुलमा आयो भने 10 मार्क्समा आयो भने कसरी लेख्ने भन्दा यसरी लेख्ने।
होइन। अब्राहम मास्लोको थ्योरी 1943मा अब्राहम मास्लोले यो चाहिँ आवश्यकताको होइन, आवश्यकताको चाहिँ श्रृङ्खलाबद्ध सिद्धान्तलाई निम्न मान्यताको आधारमा व्याख्या गरे। यो यसै गरी जाने, त्यो आवश्यकता त्यो मान्यताहरू निम्न अनुसारका छन्, यसलाई नेपालीमा लेख्ने। यो पैसा मात्र उत्प्रेरणाको तत्त्व होइन। अनि त्यसपछि यो चाहिँ आवश्यकताहरूलाई चाहिँ श्रृङ्खलामा व्यक्त गर्न सकिन्छ, प्रस्तुत गर्न सकिन्छ, अथवा यिनीहरूलाई प्लेस भनेको चाहिँ राख्न सकिन्छ। अनि सन्तुष्ट भइसकेको आवश्यकताबाट व्यक्ति उत्प्रेरित हुँदैन। अनि व्यक्तिहरू चाहिँ जहिले पनि माथिल्लो तहको आवश्यकतालाई चाहिँ, जब मान्छेको तल्लो तहको आवश्यकता पुरा हुन्छ, यसले भन्न खोजेको मान्छेहरू चाहिँ माथिल्लो तहको आवश्यकतामा चाहिँ के गर्छ, भौतारिन्छ अथवा पुरा गर्न तम्सिन्छ भन्ने कुरा हो है। यो यति भनिसकेपछि अब टक्क हजुरले यति आवश्यक यो चाहिँ यसको बेसिस लेखिसकेपछि यो बेसिस जान्नै पर्यो। त्यसपछि एउटा चित्र बनाइदिनुहोस्, ट्याक्क एउटा चाहिँ फिगर बनाइदिनुहोस्। यो फिगर छ है, यो फिगर तपाईँलाई थाहा छ, यहाँहरूले बुझ्नु भएको छ। एक्जाममा 2 मार्क्सको आयो भने मैले के के लेख्ने होइन, सबै थ्योरी लेख्नु पर्यो, 10वटा थ्योरी लेख्नु पर्यो सर, अनि त्यति बेला त यत्रो लेखेर त भ्याउँदैन भने पनि त्यो पनि सिकाइदिन्छु। अब यसमा तपाईँले लेख्नु पर्यो, यो चाहिँ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा भयो होइन। यो चाहिँ तपाईँको यो दुईटा चाहिँ लोवर लेभल निड हो, यति दुईटा, यो चाहिँ अप्पर लेभल निड हो है। यो अप्पर लेभल हो, अप्पर लेभल अरू टप लेभल भन्न सक्नुहुन्छ होइन। यो तलको चाहिँ यो लोवर लेभल हो, लोवर लेभल हो। अब यसमा चाहिँ यो भनेको चाहिँ फिजियोलोजिकल निड, फिजियोलोजिकल निड्स भयो। यो भनेको चाहिँ शारीरिक आवश्यकता, शारीरिक आवश्यकता हो। यहीँभित्र लेख्नु होला आवश्यकता, यहीँभित्र मेरो सानो भयो। त्यसपछि सेफ्टी निड्स छ, सेफ्टी निड्स, यो भनेको सुरक्षाको आवश्यकता हो, सुरक्षा आवश्यकता सजिलो छ। त्यसपछि सामाजिक आवश्यकता छ, यसलाई सोसल निड्स भन्न सकिन्छ, सोसियल निड्स सामाजिक आवश्यकता भयो, सामाजिक आवश्यकता। त्यसपछि स्टिमको निड भन्छ, esteem need, esteem ego, esteem ego पनि भन्न सकिन्छ, स्टिम निड्स, यसलाई अहमको आवश्यकता भन्न सकिन्छ, अहम, अहम आवश्यकता, अहम आवश्यकता। त्यसपछि आत्मसन्तुष्टि, सेल्फ एक्चुअलाइजेसन, सेल्फ एक्चुअलाइजेसन है, एक्चुअलाइजेसन, सेल्फ एक्चुअलाइजेसन, यो भनेको चाहिँ आत्मसन्तुष्टि, आत्मसन्तुष्टि। यो भित्रै लेखिदिनु होला। यो भित्र लेखिसकेपछि यो चित्रले एउटा रूप पाउँछ, यो लोवर लेभल हो, यो अप्पर लेभल हो भन्न सक्नुहुन्छ। यसको आधारमै अरू चित्रहरू, अरू थ्योरीहरू पनि यही थ्योरीलाई, यही पिक्चरलाई एक्सप्लेन गरेर, क्रिटिसाइज गरेर अरू थ्योरी एक्सप्लेन गर्ने हो। मोटिभेसनका चाहिँ निड सम्बन्धी थ्योरीहरू, कन्टेन्ट थ्योरीहरू यसको आधारमा चाहिँ अरूले सबै कन्टेन्ट, इआरजी पनि यसको आधारमा बन्ने हो, अनि हाइजिन पनि यसको आधारमा बन्ने हो है। हाइजिनले पनि यस्तो कहाँ हुन्छ, यसले भने जस्तो कहाँ हुन्छ भनेर चाहिँ यही निडलाई चाहिँ उसले चाहिँ क्लासिफिकेसन गर्ने हो। इआरजीले नि यसलाई क्लासिफिकेसन गर्ने हो। त्यसपछि अब यो चाहिँ जान्नु पर्यो हजुरहरूले, यहाँ केही छैन। अब यो शारीरिक आवश्यकतामा चाहिँ के छ भन्दा, शारीरिक आवश्यकतामा चाहिँ यो अब गाँस बास कपास, फुड सेल्टर होइन, यो भित्र चाहिँ फुडको कुरा छ, गाँस बास कपास, फुड सेल्टर, सेल्टर क्लथको कुरा छ, गाँस बास कपासको कुरा छ। सोसल निडमा चाहिँ तपाईँको फ्रेन्डसिपको कुरा छ है, फ्रेन्डसिपको कुरा, के अरे सेफ, यो चाहिँ सुरक्षाको, सुरक्षामा चाहिँ फ्यामिली सुरक्षा छ, फ्यामिलीको कुरा, परिवारलाई चाहिँ कहीँबाट पनि परिवारको चाहिँ हाइज्याक नहोस्, कसैले अपहरण नगरोस्, अनि फ्यामिलीको सुरक्षा छ। फिजिकल सुरक्षा, आफ्नो शरीरको कसैले पनि केही नगरोस्, शरीर शारीरिक सुरक्षा, पारिवारिक सुरक्षा, धन सम्पत्तिको सुरक्षा, प्रोपर्टीको सुरक्षा है, प्रोपर्टीको कुरा छ, सम्पत्तिको सुरक्षा छ। अनि अरू पनि केही पनि मेन्टल्ली पनि, मेन्टल्ली मानसिक रूपमा पनि सुरक्षित हुन सक्छ मेन्टल्ली है, मेन्टल्ली।
अब तपाईँको रोग व्याधिहरू आउन सक्छ, भूकम्पहरू आउन सक्छ, चोरी हुनसक्छ होइन। फ्यामिलीलाई पनि केही कुराबाट पनि चाहिँ नहोस्, प्रोटेक्सनको कुरा होस्, फिजिकल्ली पनि केही नहोस्, शारीरिक पनि केही नहोस्, मेन्टल्ली नि केही नहोस्, प्रपर्टी पनि केही नहोस्, आफ्नो परिवारलाई पनि केही नहोस्, यति चाहन्छ मान्छेले। ठिक छ, हजुरले पनि बुझ्नु होला। आफूले कमाएर राखेको सम्पत्तिहरू सुरक्षित होस्, आफ्नो परिवार सुरक्षित होस्, आफू फिजिकल्ली हेल्दी हुन पाइयोस् अथवा केही रोग व्याधि नलाओस्, कुनै यस्तो नेचुरल क्यालामिटिजहरू हुनसक्छ, यस्तो कोभिड सोभिडले आफूलाई नलाओस्, फिजिकल्ली पनि फिट होस् होइन, कसैले डाकुहरूले पनि केही नगरोस् अथवा केही पनि भन्न सक्नुहुन्छ। यो मेन्टल्ली भनेको चाहिँ मेन्टल्ली यो मानसिक रूपमा पनि आफूलाई केही नहोस्, यति चाहिँ यो भयो। अब सोसल निडको कुरा गर्नुभयो भने सोसल निडमा चाहिँ व्यक्तिले चाहिँ हुन्छ नि, अब सामाजिक रूपमा चाहिँ व्यक्ति अब विभिन्न आवश्यकताहरू हुन्छ उसको। अब तपाईँको सोसाइटीमा लभको कुरा छ, एफेक्सनको कुरा छ होइन, अनि सोसल फ्रेन्डसिपको कुरा छ, फ्रेन्डसिप मित्रताको कुरा छ, फ्रेन्डसिपको कुरा, सामाजिक फ्रेन्डसिप भनेको मित्रताको कुरा हो, लभ माया प्रेमको कुरा, एफेक्सन स्नेहको कुरा, मायाको कुरा, सामाजिक माया, समाजमा माया पाउने, स्नेह पाउने होइन, मित्रता पाउने, यो चाहिँ यो सामाजिक हो। समाजमा जस ग्रुपमा एउटा कुरा के बुझ्नु पर्यो भने यो भनेको चाहिँ ग्रुपमा चाहिँ उसलाई इन्भल्भ गराइयोस् होइन, ग्रुपमा इन्भल्भ गराउने हो। यो भनेको चाहिँ सोसल पार्टिसिपेसन हो, सामाजिक सहभागिता हो, सोसल पार्टिसिपेसन हो। पार्टिसिपेसन भनेको चाहिँ यो ग्रुपमा होइन, ग्रुपमा बिलोङ्गिङ हो, उसलाई ग्रुपमा चाहिँ संलग्न गराउने हो, समूहमा संलग्न गराइयोस्, सामाजिक कार्यमा चाहिँ उसलाई सहभागी गराइयोस्, उसको आवश्यकता हुन्छ। सुरुमा खाना लाउन बस्नको आवश्यकता पुरा हुन्छ। यो पुरा हुने बित्तिकै यो मान्छेलाई साँच्चीकै व्यवहारिक कुरा हो, यो सबै कुरा खाना लाउन बस्न पुगिसकेपछि मान्छेले चाहिँ यसो यो चाहन्छ, फ्यामिली, मेरो फ्यामिली चाहिँ एकदम चाहिँ राम्रो भइदियो हुन्थ्यो, फिजिकल्ली मलाई केही नभए हुन्थ्यो, मेरो प्रोपर्टीहरू सेक्युर, यो पनि पुगेर यो दुईवटा लोवर लेभल हो। यो जब पुग्छ समाजमा यसो साथीहरूले बोलाउन्, साथीभाइले बोलाउन्, सबैले माया गरून् होइन, स्नेह होस्, समाजमा चाहिँ मलाई बोलाओस् भन्ने हुन्छ। यो सकिसकेपछि यसको अलावा फेरि तपाईँलाई चाहिँ यो पुरा भइसकेपछि जब सोसियल निड पुरा हुन्छ त्यसपछि मान्छेले चाहिँ अलि कन्फिडेन्सको कुरा हुन्छ होइन। यो चाहिँ यसमा चाहिँ तपाईँको प्रेस्टिजको कुरा आउन सक्छ, स्टिमको कुरामा चाहिँ अलिकति प्रेस्टिजको कुरा है, प्रेस्टिज भनेको अलि मर्यादा गर्नुपर्ने, उसलाई मान गर्नुपर्ने, अनि चाहिँ पावरको कुरा आउन सक्छ, शक्तिको कुरा आउँछ यसमा, शक्तिको कुरा नेपालीमा लेख्नु है साथीहरू, शक्तिको कुरा, यो पदको कुरा, प्रेस्टिज भनेको इज्जतको कुरा आउन सक्छ, इज्जतको कुरा, अलिकति रिकग्निसनको कदरको कुरा हुनसक्छ, रिकग्निसन कदरको कुरा, रिकग्निसन कदर गर्नुपर्ने यसलाई होइन। त्यसपछि यसमा अलि फ्रिडमको कुरा, स्वतन्त्रताको कुरा नि हुनसक्छ, फ्रिडम, अलि फ्रिडम हुन पाउने, स्वतन्त्रता, यस्तो कुराहरू चाहिँ यो अहम निडमा आउँछ है। यो भित्र चाहिँ यस्तो निडहरू पर्छ, यसलाई हजुरले एक्सप्लेन गर्न सक्नुहुन्छ। त्यसपछि आत्मसन्तुष्टि भनेको चाहिँ यो चाहिँ एकदम लास्ट स्टेजको निड हो, व्यक्तिको अन्तिम अवस्था हो। यसमा चाहिँ व्यक्तिले सेल्फ एक्चुअलाइजेसन भनेको चाहिँ सेल्फ डेभलपमेन्टको कुरा, व्यक्तिको स्वयं विकास हो। सेल्फ डेभलपमेन्ट भनेको व्यक्तिको डेभलपमेन्ट भन्छ। यो डेभलपमेन्ट भनेको चाहिँ व्यक्तिको स्व विकास होइन, स्वयं चाहिँ म एकदम विकास भएको, यसमा चाहिँ म्याक्सिमम अप्टिमम युटिलाइजेसन हो यसमा चाहिँ होइन। यो अचिभमेन्टको कुरा गर्ने हो यसमा, अचिभमेन्ट उसले जे पनि प्राप्ति गरेको होइन, स्व प्राप्तिको कुरा, स्व विकासको कुरा, स्वयं विकासको कुरा, स्वयं प्राप्तिको कुरा गर्ने, जे पनि मैले गर्दा चाहिँ भयो अथवा मैले चाहिँ म यो, अनि यसमा चाहिँ अलिक क्रिएटिभिटी र च्यालेन्जिङ जबको कुरा पनि आउन सक्छ। यसमा चाहिँ म्याक्सिमम यो स्टेजमा चाहिँ मान्छेले चाहिँ यो स्टेजमा पुगिसकेपछि अलिकति चाहिँ पोइमहरू लेख्ने होइन, अलिकति चाहिँ आफ्नो आफ्नो प्रस्तुतिकरणहरू गर्ने, अलिक क्रिएटिभ हुन्छ मान्छेहरू, अलिक नयाँ आइडियाहरू दिने, मेरो चाहिँ सोच मेरो धारणा भन्ने क्रिएटिभिटीको कुरा, अलिकति च्यालेन्जिङ जबहरू, च्यालेन्ज लिने होइन, च्यालेन्जिङ जब भनेको चुनौतीपूर्ण कार्यहरू लिने, यस्तो चाहिँ यो चाहिँ आवश्यकता सुरु हुन्छ व्यक्तिलाई, लास्ट स्टेजको निड हो। यसमा अलिकति मान्छे एकदम धेरै स्वतन्त्र पनि हुन चाहन्छ, हुन त तल पनि लेखेको थिएँ मैले स्वतन्त्र, यसमा पनि लेख्न सक्नुहुन्छ हजुरले फ्रिडम, है। डिग्री अफ फ्रिडम चाहिँ एकदम हाई चाहन्छ मान्छेले, अति स्वतन्त्र चाहन्छ, धेरै चुनौतीपूर्ण कार्य गर्न चाहन्छ मान्छेले, अलिकति क्रिएटिभिटी होइन, सृजनशील पनि हुन चाहन्छ, सेल्फ डेभलपमेन्ट गर्न चाहन्छ, धेरै कुराहरू चाहिँ उसले एचिभमेन्ट, अब मैले के, अब मेरो प्राप्ति गर्नुपर्ने कुरा केही छैन, अब म केही बाँकी छ भने यो फेजमा चाहिँ, यो फेज भनेको चाहिँ मैले गर्दा प्राप्ति भयो, मैले यो कुरा चाहिँ थाहा पाएँ होइन, म त यो ठाउँमा पुगेछु भनेर फिल गर्ने हो, आध्यात्मवादतिर जाने पोइन्ट हो यो चाहिँ। अब हजुरले यसलाई सरसर्ती हेर्नुभयो भने चाहिँ यो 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 लेख्यो होइन, यसमा लेख्न समस्या छैन। एक्जाममा कसरी लेख्ने त? अब एक्जाममा लेख्ने कुरा छ होइन, अब 10 नम्बरको आयो भने कसरी लेख्ने त? 10 नम्बरको यति चित्र लेखेर यो कुरा लेख्दा त भएन। अब 10 मार्क्सको आयो भने चाहिँ अघिको चाहिँ मास्लोले चाहिँ यति यो डेटमा चाहिँ यो थ्योरी एक्सप्लेन गरिसकेपछि यो बेसिसमा चाहिँ उनले एक्सप्लेन गरे भनेर लेखिसकेर 4-5वटा बेसिस, 4वटा बेसिस भनिसकेपछि अब्राहम मास्लोले चाहिँ के गर्नु पर्यो भन्दा अब्राहम मास्लोले चाहिँ निड्सहरूलाई होइन, यो चित्रमा भएको कुरालाई अब एक्सप्लेन गर्यो। अब्राहम मास्लोले चाहिँ निड्सहरूलाई, व्यक्तिका आवश्यकताहरूलाई लोवर लेभल र अप्पर लेभल गरेर दुई भागमा क्लासिफाई गरे। जब लोवर लेभल निड पुरा हुन्छ, when lower level needs are satisfied, जब तल्लो व्यक्तिका तल्लो तहको आवश्यकताहरू पुरा हुन्छ, व्यक्ति माथिल्लो तहको आवश्यकतामा के हुन्छ, मुभ हुन्छ, सर्छ, व्यक्तिको माथिल्लो तहको आवश्यकता सुरु हुन्छ। ती आवश्यकताहरूलाई श्रृङ्खलाबद्ध रूपमा निम्न 5 भागमा वर्गीकरण गर्न सकिन्छ अथवा निम्न पाँच चाहिँ तहमा वर्गीकरण गर्न सकिन्छ। Those चाहिँ needs can be classified into 5 hierarchical order भनेर ट्याक्क भनिदिने होइन। When people's के यो चाहिँ इन्डिभिजुअलको के हुन्छ, when lower level needs of people are satisfied and then people move to higher level needs भन्ने कुरा लेखिदिने। मास्लोको थ्योरीलाई निम्न बेसिसमा चाहिँ एक्सप्लेन गर्न सकिन्छ। मास्लोको अनुसार as per Abraham Maslow needs can be classified into higher upper level and lower level. अनि झन् when lower level needs are satisfied then peoples moves for higher level. जब मान्छेको चाहिँ तल्लो तहको आवश्यकता पुरा हुन्छ, मान्छे माथिल्लो तहको आवश्यकतामा के हुन्छ, तल्लो तहको आवश्यकता पुरा भएपछि माथिल्लो तहमा चाहिँ माथिल्लो तहको आवश्यकता परिपूर्ति गर्न अग्रसर हुन्छ अथवा भोतारिन्छ अथवा चाहन्छ। ती निड्सहरूलाई, ती आवश्यकताहरूलाई निम्न अनुसार प्रस्तुति गर्न सकिन्छ भनेर टक्क अब लेखिदिने। 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा, 4 नम्बरमा, 5 नम्बरमा थोरै थोरै दुई दुई लाइन यसलाई लेख्ने, धेरै नै भइसकेको हुन्छ यति लेख्दाखेरि एन्सरहरू। मैले अब यसलाई फर्दर एक्सप्लेन गर्नु परेन। 1 नम्बरमा सोसियो फिजियोलोजिकल निडको बारेमा लेख्नुहोस्। यो भनेको सबभन्दा बेसिक निड्स हो। यो भनेको लिभिङ स्ट्यान्डर्ड होइन, एउटा लाइफ लिभलीहुड सस्टेन गर्नलाई नभई नहुने, this it is a basic needs of people होइन, मान्छेको चाहिँ बेसिक निड हो। अनि it includes, अब यसमा फुड, सेल्टर, क्लथको कुरा भयो, यसमा सेक्सको कुरा छ, वाटरको कुरा छ, सेनिटेसनको कुरा छ, फ्रेस एयरको कुरा छ, अरू पनि ल्याउन सक्नुहुन्छ, स्वच्छ हावाको कुरा, पानीको कुरा, सेक्सको कुरा होइन, फुड, सेल्टर, क्लथको कुरा छ। यो सबै बेसिक निडमा पर्छ भनेर हजुरले लेख्नुहोस्। यो बिना मान्छे सस्टेन हुन सक्दैन, यो बिना मान्छेको चाहिँ जीवन के हुँदैन, चल्न सक्दैन भनेर लेखिदिने। नभई नहुने अत्यावश्यक आवश्यकता हो भनेर सट्ट यसलाई लेखियो। त्यसपछि जब यो पुरा हुन्छ त्यसपछि व्यक्तिको अर्को आवश्यकता सुरु हुन्छ भनेर यो निड्समा जाने। यो निड्सको कुरा छ। यो शारीरिक आवश्यकता पुरा भइसकेपछि व्यक्तिको चाहिँ सुरक्षाको आवश्यकता सुरु हुन्छ। अनि सुरक्षाको आवश्यकताभित्र यो कुरा पर्छ भनेर ट्याक्क भनिदिने। यसमा चाहिँ व्यक्तिको चाहिँ सम्पत्तिको सुरक्षा, व्यक्तिको परिवारको सुरक्षा, व्यक्तिको मानसिक सुरक्षा, व्यक्तिको शारीरिक सुरक्षा। It includes physical security, mental security, property security. अनि त्यसपछि अर्को उसको के हुनसक्छ, फ्यामिली सेक्युरिटी, फ्यामिलीको प्रोटेक्सन हुनसक्छ, फ्यामिली प्रोटेक्सन फ्रम भेरियस डिजिजहरू हुनसक्छ होइन, रोगहरूबाट चाहिँ फ्यामिलीलाई प्रोटेक्सन गर्ने हुनसक्छ। अनि फ्यामिली प्रोटेक्सन हुनसक्छ, धेरै खालको चाहिँ यो हुन्छ नि, धेरै खालको इलिगल एक्टिभिटिजहरू हुनसक्छ। अब तपाईँको यो फ्यामिलीलाई चाहिँ मान्छेहरूले होइन चोरी डकैती गर्ने हुन्छ नि, के भन्छ यसलाई, त्यसबाट प्रोटेक्सन गर्ने हुनसक्छ। आफ्नो प्रोपर्टीको प्रोटेक्सन हुनसक्छ, थेफ्टबाट हुनसक्छ, चोरीबाट होइन, डकैतीबाट, यसबाट चाहिँ आफ्नो सम्पत्तिको सुरक्षा गर्ने, मेन्टल्ली सेक्युरिटीको कुरा हुन्छ, यो यसमा पर्छ। जब यो पुरा हुन्छ फेरि अर्को निड्स सुरु हुन्छ, त्यसमा सोसल निड्स हुन्छ। यसमा चाहिँ यो भनेको चाहिँ अप्पर लेभल निड्स हो। यसमा व्यक्ति चाहिँ लोवर लेभल निड्स पुरा भइसकेको व्यक्तिले चाहिँ शारीरिक आवश्यकताको महसुस के अरे सामाजिक आवश्यकता महसुस गर्छ। यसमा चाहिँ समाजमा बिलोङ्गिङ हुने होइन, यसमा यो it includes, यो चाहिँ people have a desire to belongingness to the society होइन। मान्छेसँग के हुन्छ भन्दा समाजसँग चाहिँ संलग्न हुने आवश्यकता हुन्छ, समाजबाट माया पाउने, स्नेह पाउने, समाजमा मित्रता गाँस्ने उसको इच्छा सुरु हुन्छ अथवा आवश्यकता सुरु हुन्छ भन्ने, अथवा यो समूहमा काम गर्न रुचाउने होइन। यो यसमा के हुन्छ, people wants to work with group होइन, यसमा चाहिँ मान्छे चाहिँ समूहमा काम गर्न चाहन्छ, यो आवश्यकता हुन्छ भनेर यसमा लेख्ने। यो चाहिँ एउटा इन्भल्भमेन्टको कुरा हो, पार्टिसिपेसनको कुरा हो, यो लभ एफेक्सन फ्रेन्डसिपको कुरा हो। यो मान्छे एक्लै बस्न चाहन्न, समाजमा सबैसँग घुलमिल हुन चाहने आवश्यकता सुरु हुन्छ। त्यो दुई लाइन तिन लाइनमा यसलाई क्विट गरिदिने। त्यसपछि फेरि यो लाइन जाने, यो लाइनमा चाहिँ स्टेम निड हो, अहमको आवश्यकता हो। यसमा मान्छेले अलिकति चाहिँ आफू क्रिएटिभिटी, सेल्फ कन्फिडेन्सको कुरा, आत्मविश्वासको कुरा होइन, यसमा चाहिँ अलिकति अलिक इगोको कुरा होइन, ऊ अहम भएको इगोको कुरा, इगो निड्सको कुरा छ। यसमा यस्तो कुराहरू सुरु हुन्छ भनेर हजुर यो निड्समा भन्ने। त्यसपछि तपाईँले लास्ट निड्स चाहिँ सेल्फ एक्चुअलाइजेसनको कुरा छ। यो यसमा चाहिँ it includes भन्ने सिधा होइन, it includes, यो भित्र चाहिँ यस्तो पर्छ, it includes भन्ने यसको एक्जाममा लेख्दाखेरि it includes sir लेख्ने होइन, फटाफट लेखिदिने, यो it includes लेख्ने। यो यसलाई चाहिँ सुरुमा it is basic, यो प्राइमरी निड्स हो, बेसिक निड्स हो भन्न सक्नुहुन्छ। अरूमा चाहिँ it includes फटाफट लेखिदिने, छोटो छोटो बनाउने, नभए टाइम भ्याइँदैन। यो पिक्चर बनेर माथि लेख्दाखेरि नै एक दुई लाइन यहाँ लेख्न भनिसकेँ मैले, कसरी लेख्ने, यो हायर लेभल निड्स हो, यो लोवर लेभल हो, यो पुरा भइसकेपछि यो पुगेपछि माथि मान्छे जान्छ। निड्सहरूलाई चाहिँ हिरार्कीमा प्रस्तुत गरेको छ, मास्लोले चाहिँ हिरार्कीमा प्रस्तुत गर्छन्, श्रृङ्खलामा प्रस्तुत गर्छन्। त्यो श्रृङ्खला अनुसार निम्न अनुसारका आवश्यकताहरू छन् भनेर गइसकेपछि तपाईँले पाँचवटा आवश्यकतालाई एक्सप्लेन गर्नुहुन्छ। त्यसपछि अब अन्तिममा एक्जाममा 10 नम्बरको कुरा क्रिटिकली लेख भन्यो भने चाहिँ फेरि अर्कै हुन्छ। अब एक्जाममा आउँदा यहाँहरूलाई मैले फेरि भनिदिएँ, मास्लोको आवश्यकताको श्रृङ्खलाको सिद्धान्त मात्रै लेख्नु भनेर पनि आउन सक्छ। गएको साल भन्दा नि अस्ति भर्खर नेपाल राष्ट्र ब्याङ्कको चाहिँ लेभल 4 को अफिसरमा चाहिँ मास्लोको आवश्यकताको सिद्धान्त श्रृङ्खलाको बारेमा लेख्नु भनेर थ्योरी आएको थियो 10 नम्बरको साथीहरू। त्यति बेला अब यही कुरा लेख्ने हो, यति कुरालाई चाहिँ मिलाएर हालिदियो भने अब यहाँ भयङ्कर खोजेर लेख्नुपर्ने, गुगल गरेर लेख्नुपर्ने केही छैन, मैले भन्नुपर्ने सबै भनिदिएको छ, यति लेख्नु पर्यो। अब अलिकति क्रिटिकल्ली लेख्नुहोस् भनेर क्वेसन आयो भने होइन, अब क्रिटिकल्ली लेख्न आयो भने चाहिँ यसलाई लेख्न चाहिँ हजुरले पर्यो। अब अहिलेसम्म के भनेको भने मास्लोले चाहिँ निड्सहरूलाई चाहिँ व्यक्तिको आवश्यकताहरूलाई चाहिँ श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत गर्न सकिन्छ। ह्युमन निड्स can be होइन प्लेस इन हेरार्किकल अर्डर। मान्छेको आवश्यकतालाई चाहिँ यो श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत गर्न सकिन्छ। जब तल्लो तहको आवश्यकता पुरा हुन्छ, मानिसको कुनै पनि आवश्यकता परिपूर्ति गर्नको लागि तलबाट माथि रूपमा चाहिँ क्रमिक रूपमा चाहिँ उसको होइन पुरा गर्दै जान्छ, तलको आवश्यकता पुरा भएपछि माथि जान्छ भन्ने कुरा चाहिँ यसमा भनियो। जब क्रिटिकल्ली लेख्नु भनेर आयो भने होइन, क्रिटिकल्ली लेख्नु भनेर क्वेसन इनकेस आयो भने क्रिटिकल्ली लेख्नुहोस् होइन, मास्लोको हेरार्किकल निड्सलाई क्रिटिकल्ली एक्सप्लेन गर्नु भनेर क्वेसन आयो भने सिधा एक्सप्लेन गर्नु भन्यो भने अहिलेसम्म भनेको कुरा एक्सप्लेन गरिदिने सकियो। क्रिटिकल्ली एक्सप्लेन गर्नु भन्यो भने चाहिँ यसको कुरालाई चाहिँ क्रिटिसाइज गर्ने हो अब है। क्रिटिकली एक्सप्लेन गर्नु भन्यो भने चाहिँ मास्लोको हल्का यस्तो आयो भने मास्लोको हेरार्किकल थ्योरीलाई क्रिटिकल एक्सप्लेन गर्नु भन्यो भने क्वेसन कसरी एन्सर लेख्ने हो तपाईँहरू सबैलाई थाहा छ, लेख्न सक्नुहुन्छ। त्यस्तो भयो भने मास्लोको थ्योरीको लेख्दै नलेख्ने भएन, लेख्ने हो। मास्लोको थ्योरीलाई चित्र चित्र बनाएर लेख्ने, हल्का लेख्ने, हल्का थोरै लेख्ने। अब यहाँ क्रिटिसिजममा जाने, क्रिटिसाइज, क्रिटिकल्ली, क्रिटिकल्ली चाहिँ भनेको यो मास्लोको सिद्धान्तलाई आलोचनात्मक हिसाबबाट पनि के गर्न सकिन्छ, व्याख्या गर्न सकिन्छ, अथवा मास्लोको सिद्धान्तलाई निम्न आलोचनाको माध्यमबाट यसलाई चाहिँ के गरिएको छ, आलोचित गरिएको छ भनेर चाहिँ अब क्रिटिकल्ली चाहिँ एक्सप्लेन गर्दा चाहिँ यसको लिमिटेसनको कुरा लेख्ने है। यसको अब एकछिनमा म यसको इम्प्लिकेसन भन्छ। इम्प्लिकेसन भनेको चाहिँ फेरि प्रभावकारिता हो, यसको प्रयोग हो, व्यवहारमा चाहिँ यसलाई कसरी प्रयोग गरिन्छ भनेर पनि क्वेसन सोध्छ। मास्लोको आवश्यकताको या मैले भनेको चाहिँ सिधा मास्लोको बुझेर मात्रै हुँदैन, थ्योरी बुझेर हुँदैन, यसको नेगेटिभ कुरा के छ, यसलाई पोजिटिभली कसरी लिन्छ, यसले चाहिँ के फाइदा गरेको छ ब्याङ्कमा, यसलाई व्यवहारमा प्रयोग भएको छ कि छैन त आज, होइन? मास्लोको सिद्धान्तको प्रभावकारिता के हो भनेर क्वेसन आउँछ टक्राक्क, होइन? मास्लोको आवश्यकताको श्रृङ्खलाको सिद्धान्तको प्रभावकारिताको बारेमा लेख्नुहोस् भनेर आउँछ। मास्लोको थ्योरीको, मास्लोको आवश्यकताको श्रृङ्खलाको सिद्धान्तको चर्चा गर्दै यसको प्रभावकारिताको बारेमा उल्लेख गर्नुहोस् भनेर 6 + 4 नम्बरको क्वेसन आउन सक्छ साथीहरू, अथवा 7 + 3को। जहिले पनि 3 + 7 नआउनु, 7 7 + 3, 7 3 अथवा 6 4 यसरी क्वेसन आउँछ। अगाडि थ्योरी, पछाडि इम्प्लिकेसन। इम्प्लिकेसन भनेको चाहिँ प्रभावकारिता। यो याद गर्नु होला, हरेक कुरामा सबै ठाउँमा प्रभावकारिता हुँदैन, यो थ्योरीमा चाहिँ प्रभावकारिता आउँछ। यसको व्यवहारमा युज कतिको छ त, यसले के प्रभाव पार्यो भनेको, यो थ्योरीले के प्रभाव पारेको छ ब्याङ्कमा, यो सोध्छ। जहिले सोध्ने क्वेसन यो हो। या त यसलाई सोध्ने हो भने चाहिँ क्रिटिकली एक्सप्लेन, यो कुरा चाहिँ ख्याल गर्नु होला। थ्योरी पढ्दाखेरि जहिले पनि यसको व्यवहारमा यसलाई के कुरामा युज गरियो अथवा यसको नराम्रो नकारात्मक कुरा के छ भनेर चाहिँ जेको पनि थ्योरी पढ्दाखेरि ध्यान दिनु पऱ्यो है साथीहरूले, अलिक क्रिटिकली पनि पढ्नु पऱ्यो, थ्योरी त बुझ्नु पऱ्यो, क्रिटिकली यसको चाहिँ के छ त, नकारात्मक कुरा के छ, यसलाई व्यवहारमा के गरियो होइन, यसले के फाइदा गरायो यो। अब क्रिटिकल्ली कुरा गऱ्यो भने यसको चाहिँ लिमिटेसनको कुरा गरे हो साथीहरू है। एक मिनट ल, म यसो हल्का चिसो लगाएँ ल। क्रिटिकली एक्सप्लेन गर्नु भन्यो भने जब क्रिटिकलीको कुरा आउँछ, एउटा थ्योरी मात्रै हो ध्यान दिएर पढ्नुपर्ने, अरू थ्योरीलाई यसरी नै पढ्ने हो। सर मलाई यसको चाहिँ यो भनिदिनु, इम्प्लिकेसन भनिदिनुहोस्, यसको चाहिँ क्रिटिकल कुरा भनिदिनुहोस् भन्नुभयो भने म ट्याक्क ट्याक्क भनिदिन्छु, नत्र भने नेक्स्टदेखि म थ्योरी मात्रै एक्सप्लेन गर्दै जान्छु ल। यसको क्रिटिकल कुरा, क्रिटिकल एक्सप्लेन गर्ने भनेर आयो होइन, क्रिटिकल्ली एक्सप्लेन गर्नु पर्यो, एक्सप्लेनेसन। मास्लोको थ्योरीको चाहिँ क्रिटिकल्ली यो चाहिँ आलोचनात्मक चाहिँ व्याख्या गर्नु पर्यो भने के गर्ने त, हामीले एक्जाममा कसरी लेख्ने भन्दाखेरि मास्लोको थ्योरीलाई निम्न अनुसार आलोचना गर्न सकिन्छ अथवा गरिएका छन्। कसले गरेको भन्दा हर्जबर्गले गरेको, फ्रेडरिक हर्जबर्गले गरेको। अब यो थ्योरी, जब यो थ्योरी चाहिँ तपाईँको आयो, यो थ्योरी 1943मा आयो, हर्जबर्गले यसलाई चाहिँ क्रिटिकली एक्सप्लेन गरेर 1950मा अर्को थ्योरी बनाएको छ, बुझ्नु होला। जब 19 मैले भने 1943मा यो थ्योरी 1943मा आइसकेपछि यसलाई क्रिटिसाइज गरेको, क्रिटिसाइज भनेको आलोचना, क्रिटिसाइज गर्ने मान्छे चाहिँ 1950मा यो चाहिँ हर्जबर्ग भन्ने मान्छेले है, यो मान्छेले चाहिँ यो थ्योरी यस्तो यसले भनेको जस्तो हुन्न भनेर क्रिटिसाइज गरे हो। यही कुरालाई चाहिँ हामीले चाहिँ एक्जाममा लेख्ने हो है। यो क्रिटिकली एक्सप्लेनेसनमा हामीले क्रिटिसाइज गर्न सक्दैन, अरूले क्रिटिसाइज गरिसकेको छ, उसले गरेको कुरालाई पढ्ने मात्रै हो। अब मास्लोको सिद्धान्तले चाहिँ व्यवस्थापनमा ठुलो योगदान पुऱ्याएको छ। We know that it has होइन huge contribution in the management of every sector होइन, यसको कन्ट्रिब्युसन छ म्यानेजमेन्टमा चाहिँ, यसको कन्ट्रिब्युसन धेरै छ। विदाउट यो मास्लोज हिरार्किकल निड्स थ्योरी, यो यसको सिद्धान्त, यो सिद्धान्त बिना मान्छेको चाहिँ उत्प्रेरणाको कुरै आउँथेन। यो सिद्धान्तबाटै सुरु भएको, मान्छेका आवश्यकता हुन्छन् पुरा गर्नुपर्छ भन्ने कुराको सुरुवात गर्ने थ्योरी नै हो। तर पनि यो थ्योरीले चाहिँ, यो थ्योरीका धेरै कुराहरू छन्, ड्रब्याक्सहरू छन् अथवा आलोचनाहरू छन्, जसलाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ भनेर लेख्ने। क्रिटिकल एक्सप्लेनेसन भनेर आयो भने माथि हल्का एक्सप्लेन गर्ने, त्यसपछि आएर मास्लोको थ्योरीलाई निम्न अनुसार चाहिँ मास्लोको थ्योरीका निम्न अनुसार आलोचनाहरूलाई चाहिँ हामीले आलोचनाहरू निम्न अनुसारका आलोचनाहरूलाई प्रस्तुत गर्न सकिन्छ भनेर एक नम्बर आलोचना, दुई नम्बर आलोचना, तिन नम्बर आलोचना, आफूले बुझेका कुराहरू छन् भने अरू पनि थप्दै जाने होइन। तिन चारवटा हालिदिने, चार नम्बरको छ तिनवटा चाहिँ आलोचना हालिदिने। एउटा चाहिँ इनकरेक्ट एजम्सन भन्नुहोस्, इनकरेक्ट एजम्सन, इनकरेक्ट एसम्सन है, उसको मान्यताहरू छ। सुरुमा हामीले एसम्सन हेरौँ, मैले तपाईँलाई भन्दैछु, सुरुमा मैले तपाईँलाई चारवटा एसम्सन लेख्नु भनेको थिएँ, त्यसपछि पिक्चर लेखाएँ, त्यो पिक्चरलाई एक्सप्लेन गरे हो। यही चारवटा कुरालाई हामीले यहाँ यसले भने जस्तो एसम्सन हुँदैन, यस्तो पिक्चरमा चाहिँ प्रस्तुत गर्न सकिँदैन, तल्लो र माथिल्लो भनेर छुट्याउन सकिन्न भनेर यही कुरालाई भन्ने हो। अब कति सजिलो छ हेर्नु यसलाई क्रिटिकल्ली एक्सप्लेन गर्नलाई। इनकरेक्ट एसम्सनमा गलत मान्यता भन्न सक्नुहुन्छ नेपालीमा लेख्ने साथीहरूले, गलत मान्यता है। गलत मान्यता भनेको चाहिँ मास्लोले चाहिँ मान्छेको हुन्छ नि व्यक्तिहरूको सन्तुष्टिको आवश्यकता पुरा गर्दा शारीरिक सुरक्षा, होइन, यस्तो आवश्यकता पुरा गर्नुपर्छ पहिला, त्यसपछि चाहिँ अरू आवश्यकता मात्रै जान्छ भन्ने छ नि, त्यो मान्यता नै चाहिँ गलत छ। इनकरेक्ट एजम्सन भनेको चाहिँ यो उसको एजम्सन के छ भन्दा when lower level needs are fulfilled then person moves for higher level needs भन्ने एजम्सन छ यसमा, बुझ्नु है। अब मैले के भने when people के भन्छ, people fulfills lower level needs then it moves for के हुन्छ हायर लेभल निड्स भन्ने छ नि। जब मान्छेको तल्लो तहको आवश्यकता पुरा हुन्छ माथिल्लो तहको आवश्यकतामा मात्रै मुभ हुन्छ भन्ने थियो नि, यो मान्यता नै गलत छ। किनभने भन्ने एक्जाम्पल दिने, यो मान्यता नै गलत छ। उसको मान्यता छ तल्लो तहको आवश्यकता, लोवर टु अप्पर भन्ने छ नि, lower to upper भन्ने छ, जुन यो श्रृङ्खलामा तल्लो आवश्यकताबाट माथिल्लो आवश्यकतामा व्यक्ति मुभ हुन्छ भन्ने छ, यो नै गलत छ भनेर भनिदिने। मैले एकदम डिटेलमा पढाइदिएछु साथीहरू, एउटा थ्योरीलाई यसरी डिटेलमा पढिसकेपछि सबै पढाएन भने पनि सरले कन्सेप्ट दिएको छ, अब यही अनुसारमा लाग्नुपर्छ भनेर हजुरले बुझ्नु पर्यो। जे कुरा पनि एकदम डिटेलमा पढ्दिनँ, यस्तो थ्योरीहरू पढ्दा यसलाई उल्टाउने पल्टाउने तरिकाले पढ्नुपर्छ। एक्जाममा चाहिँ ठ्याक्कै घोकेको कुरा थ्योरी भन् भनेर आउँदैन। अब यसको चाहिँ लोवरदेखि अप्परमा जान्छ भन्नु कुरा किन गलत छ भन्दा सबै मान्छेलाई अब एक्सप्लेन गर्नु पर्यो होइन, एभ्री पिपुल्सको चाहिँ निड्स यस्तो हुँदैन, सबै मान्छेको चाहिँ आवश्यकता यस्तो हुँदैन। एक्जाम्पलको लागि एउटा पुवर कलाकार छ नि, एउटा पुवर चाहिँ एकदम एकदम गरिब चाहिँ मैले पढाउने गरेको छ, एउटा गरिब चाहिँ गायककारको कुरा गर्नुहोस्, एउटा चाहिँ गरिब चाहिँ आर्टिस्टको कुरा गर्नुहोस्, पुवर आर्टिस्टको के हुनसक्छ डिजायर भनेको भन्दा उसलाई चाहिँ रुमको रेन्ट तिर्न सक्दैन, उसले खाने पैसा पनि छैन, भाडा पनि तिर्न सकेको छैन, कोठा भाडा, तर उसले चाहिँ एकदम रिकग्निसन हुन चाहन्छ एकैचोटि। हेर्नुहोस् त, अब हायर लेभल निड्स उसको डिजायर छ, एकैचोटि भाडा तिर्नु छैन, खान पनि चाहँदैन, रुम जस्तो सुकै होस् भाडा तिर्न छैन, लोवर लेभल निड्सको उसलाई डिजायरै छैन, एकैचोटि उसलाई रिकग्निसन हुनु छ, मान्यता, रिकग्निसन, ठिक छ। एउटा गरिब अरू एउटा चाहिँ गरिब गायककारको आवश्यकता के हुनसक्छ, एकैचोटि हायर लेभल निड्स हुन्छ। उसको चाहिँ चाहना भनेको कसरी प्रख्यात कमाउने, कसरी चाहिँ पपुलर हुने सोसाइटीमा हो, न कि उसले चाहिँ कसरी खाना लाउने होइन, कसरी चाहिँ राम्रो चाहिँ घरमा बस्न पाउने, कसरी राम्रो लुगा लाउने भन्ने हुँदैन गरिब गायककारको। भने सबै व्यक्तिहरूको आवश्यकतालाई यसरी तलदेखि माथि होइन, यसरी चाहिँ हिरार्कीमा प्रस्तुत गर्न सकिँदैन। यो नै उसको एउटा लेखकको कुरा आउन सक्छ, एउटा कलाकारको कुरा आउन सक्छ, एउटा डक्टरको कुरा आउन सक्छ, एउटा साइन्टिस्टको कुरा आउन सक्छ, कुनै पनि प्रोफेसनको मान्छेहरू क्लियर हुनुहोस्, एनी प्रोफेसन, एउटा ब्याङ्करको कुरा आउन सक्छ, खाना नपुगे पनि फेमस हुन चाहन्छ भने मैले भने माने बुझ्नु कि फेमस हुन चाहने आवश्यकता हुन्छ कसलाई भन्दा आर्टिस्टलाई हुन्छ, आर्टिस्टलाई होइन। एउटा चाहिँ यो यति भनेपछि हजुरले आफ्नो तरिकाले लेख्नु होला। एउटा कुनै पनि गायककार हुनु, कलाकार हुनसक्छ, वैज्ञानिक हुनसक्छ होइन, एउटा शिक्षक हुनसक्छ, एउटा चाहिँ ब्याङ्कर हुनसक्छ। के भन्दा उसलाई तल्लो तहको आवश्यकता भन्दा पनि एकैचोटि ख्याति कमाउने आवश्यकता हुनसक्छ। यो ख्याति कमाउने भनेको एकैचोटि हायर लेभल निड्स हो, त उसलाई तलको आवश्यकता हुँदैन। सो यो आर्टिस्टको कुरा, अनि त्यसपछि कलाकारको कुरा, वैज्ञानिकको कुरा, यसरी यिनीहरूको आवश्यकतालाई तलदेखि माथि प्रस्तुत गर्न सकिँदैन। यो मान्यता नै गलत छ। उसले चाहिँ के मान्यता राखेको छ, सबैको आवश्यकतालाई यसरी तहमा राख्नुपर्छ, तलदेखि माथि जान्छ भनेको थियो, यो गलत भयो, ठिक छ। एउटा यो गलत। मैले भनेको बुझ्नुभयो कि बुझ्नुभएन तपाईँहरूले? बुझेको छैन भने फेरि let me clear it, बुझेछ भने म अगाडि बढेँ, ठिक छ नि है। कोही पनि कसैको पनि उसले के भनेको छ, हरेक व्यक्तिको चाहिँ तलको आवश्यकता पुरा भएपछि मात्रै माथिको आवश्यकता जान्छ, व्यक्ति तलकोबाट माथि मुभ हुन्छ भनेको थियो, तर सबै व्यक्तिमा लागु हुँदैन। एउटा आर्टिस्टमा, एउटा वैज्ञानिकमा, एउटा कलाकारमा चाहिँ उसको तलको आवश्यकता पुरा नभए पनि एकैचोटि हायर लेभल निड्स नै उसको पहिलो आवश्यकता बन्न सक्छ भनेर चाहिँ भनिदिने। यो गलत, यो मान्यता गलत रहेछ भन्ने बुझियो। त्यसपछि अब यसमा चाहिँ डाटा भ्यालिडिटीको कुरा हुन्छ होइन। डाटा भ्यालिडिटीको कुरा गर्नुभयो भने अब यो चाहिँ व्यक्तिहरूलाई सोध्छ नि, व्यक्तिहरूलाई प्रश्न उठाउनुपर्छ हामीले होइन। Data validity, question in data validity भन्छ, प्रश्नावलीमा वैध यो तथ्याङ्क प्रश्नावली भन्छ, तथ्याङ्क प्रश्नावली वलीमा वैधानिकता है। यो भनेको के हो भन्दा हामीले मान्छेहरूलाई सोध्छौँ नि, मान्छेहरूले भन्दैन क्या तपाईँको आवश्यकता के हो भनेर हामीले सोध्छौँ। सोद्धा मान्छेले चाहिँ सही जवाफ नदिन सक्छ। मान्छेलाई हुनसक्छ एउटा आवश्यकता होइन, people may have different desire हुनसक्छ, निड्स हुनसक्छ। तर उनीहरूले जब एउटा व्यवस्थापकले कर्मचारीहरूको आवश्यकताको बारेमा प्रश्नावली गर्छ, गर्दाखेरि उसलाई रियलमा आवश्यकता जे छ त्यो नभनेर अर्को भनिदिन नि सक्छ। त्यति बेला चाहिँ अब थाहा हुँदैन नि त, उसले त अनुसन्धान गरे हो, अब्राहम मास्लोले विभिन्न मान्छेहरूसँग क्वेसनर गरे हो, यत्तिकै थ्योरी बनाएको त होइन। अनुसन्धान गर्दाखेरि उसले त विभिन्न मान्छेहरूले उसलाई दिएको प्रश्नावलीमा उत्तर दिएको आधारमा थ्योरी एक्सप्लेन गरेको, त्यो जसले जसले उसलाई एन्सर दियो अब्राहम मास्लोलाई, त्यो एन्सर दिँदाखेरि नै गल्ती दिएको हुनसक्छ नि त। त्यो प्रश्नावलीमा वैधानिकता नै नहुन सक्छ नि। उसले तथ्याङ्क जुन सङ्कलन गर्यो, अब्राहम मास्लोले सङ्कलन गरेको तथ्याङ्क नै, त्यो तथ्याङ्क सङ्कलन गर्नलाई जुन प्रश्नावली तयार गर्यो त्यति बेलाको वैधानिकता चाहिँ के छ त? छैन नि त। अब्राहम मास्लोले जुन डेटा कलेक्सन गर्यो तब सबै कर्मचारीको आवश्यकताहरूलाई उसले चाहिँ इन्डिभिजुअली चाहिँ सोधेको हो होइन, सोधेर बुझेर सबैको यो आवश्यकता हुँदो रहेछ, यसपछि यो आवश्यकता चाहँदो रहेछ भनेर उसले थ्योरी बनाएको। तर त्यति बेला मान्छेहरूले जुन एन्सर गरे अब्राहम मास्लोलाई, त्यो एन्सर गरेको कुरा नै गलत पो हुनसक्छ कि उसको तथ्याङ्क नै के हुनसक्छ। यो इम्पेरिकल्ली टेस्टेड त होइन, यो चाहिँ सैद्धान्तिक, यो सैद्धान्तको कुरा हो। यस्तो तथ्याङ्कहरूलाई व्यवहारिक रूपमा चाहिँ यसलाई चाहिँ प्र्याक्टिकली भेरिफाई त गरे होइन, होइन। उसले यो चाहिँ वस्तुगत रूपमा, वस्तुगत भन्छ क्या, डाटा मात्रै सङ्कलन गरे हो, साँच्चीकै रूपमा चाहिँ यसलाई चाहिँ उसले त डाटा सङ्कलन गरेर प्रस्तुति मात्रै गरे हो, यसलाई व्यवहारमा चाहिँ उसले त प्र्याक्टिकली त युज गरेको होइन यो सिद्धान्त। यो के भन्नु पर्यो भन्दा अब्राहम मास्लोले जुन डेटा कलेक्सन गर्यो होइन, कर्मचारीहरूको डेटा कलेक्सन गर्यो, यो थ्योरीको लागि मात्रै, एउटा सिद्धान्तको लागि मात्रै सङ्कलन गरेको हो, व्यवहारमा उनी आफैले प्रयोग गरेनन्। त्यस कारणले यो उनको यो तथ्याङ्कमा नै वैधानिकताको कुरा प्रश्न उठाएको छ है। उसले क्वेसन त उठायो तर उसले आफैले टेस्ट गरे होइन यो भनिदियो कि अर्कोले आएर। उसले क्वेसन उठायो भनेको यस्तो विभिन्न कर्मचारीलाई क्वेसन त सोध्यो, सबैको आवश्यकता बुझ्यो, तर उसले आफैले टेस्ट नगरिकन किन थ्योरी लेखेको भनेर भनिदियो। अब जुन यो नतिजा छ नि, त्यसपछि अर्को पनि भन्न सक्नुहुन्छ हजुरले, यो जुन पपुलेसनलाई लियो उसले होइन, मेन त मैले माथि नै भनिदिइसकेको छु, यस्तो यसलाई चाहिँ सबै मान्छेको आवश्यकतालाई यसरी चाहिँ श्रृङ्खलामा राख्न सकिँदैन भने होइन, सबै मान्छेको त्यस्तो हुँदैन र कलाकारको त्यस्तो हुँदैन भनेर भनिसकेँ। यो थ्योरीलाई चाहिँ प्र्याक्टिकली सपोर्ट गरिरहेको छैन है। दोस्रोमा के भने उसले तथ्याङ्क मात्रै सङ्कलन गरेको, व्यवहारिक रूपमा यसलाई चाहिँ अब्राहम मास्लोले आफैले चाहिँ व्यवहारिक रूपमा चाहिँ प्रयोग गरेको होइन, प्रश्नावली मात्रै सङ्कलन गरेको, त्यस कारणले यसको कुनै चाहिँ वैधानिकता छैन भनेको हो। अनि रङ पपुलेसनको कुरा पनि हुनसक्छ है। फेरि अर्कोमा चाहिँ थर्डमा चाहिँ यो चाहिँ उसले चाहिँ रङ पपुलेसनलाई चाहिँ लिएको हुनसक्छ, सेलेक्सन गरेको हुनसक्छ। रङ पपुलेसन भनेको चाहिँ थर्डमा रङ पपुलेसन लेख्न सक्नुहुन्छ। रङ पपुलेसन भनेको गलत जनसङ्ख्या होइन। उसले जो मान्छेहरूसँग डाटा कलेक्सन गर्यो त्यो मान्छेहरूको ग्रुप नै गलत हुनसक्छ, ग्रुप नै गलत हुनसक्छ, उसले लिएको ग्रुप गलत हुनसक्छ भनेको उसको आफ्नो नजिकको चिनजानको मान्छेहरूसँग लियो, त्यस कारणले चाहिँ उसले जो जो व्यक्तिसँग होइन, यसले चाहिँ अलि असल व्यक्तिहरू, सम्भवतः अलि असल खालको व्यक्तिहरू, उच्च पद भएको व्यक्तिहरू, शिक्षित व्यक्तिहरूलाई मात्रै उसले चाहिँ डेटा कलेक्सन गर्यो। अनि उसले चाहिँ अलि माथिल्लो लेभलको होइन, हायर लेभललाई, अलि हाई क्लास फ्यामिलीलाई, अलि चाहिँ होइन रिच फ्यामिलीलाई मात्रै उसले चाहिँ क्वेसनर गर्यो, डाटा लियो। तर उसले चाहिँ लोवर लेभल हुन्छ नि, लोवर लेभल इम्प्लोइजहरू जो अनएजुकेटेड छ उनीहरूसँग यो डाटा लिएन भन्ने कुरा चाहिँ भनिदिनु पर्यो। त्यस कारणले नै चाहिँ यो चाहिँ मान्यता गलत छ यो भनेर यो तिनवटा कुरा भनिदिने है। यो क्रिटिकली एक्सप्लेन गर्नु भनेर आयो भने यो तिनवटालाई लेख्ने। उसले लिएको जनसङ्ख्या नै गलत छ, उसले हाई क्लासलाई लियो, आफूले चिनेका मान्छेहरूलाई मात्रै लियो, त्यस कारणले यो सबैमा यो लागु हुँदैन भनेर भन्नु। तर त्यो होइन फेरि अब यसको इम्प्लिकेसनको कुरा गर्नुभयो भने फेरि यसलाई पोजिटिभ लेख्ने। इम्प्लिकेसन भनेको प्रभावकारिता। के छ त प्रभावकारिता ब्याङ्किङमा? प्रभावकारिता लेख्न चाहिँ जान्ने हुने। ल फोर्थ लेभलमा यस्तो सरले पढाइदिएछ, यस्तो आउँछ त, आउँछ, आउने भएर भने हो है। यही आउने त्यो थ्योरी मात्रै कण्ठ गरेर रटेर हुँदैन। यसको प्रभावकारिता के छ? What are its implications है। यसको प्रभावकारिताहरू, प्रभावकारिता भनेको यसको उपयोगहरूको कुरा गरेको, फेरि उपयोग यसको युजेसहरू हो। यो ब्याङ्कमा यो कसरी इम्प्लिकेसन इन ब्याङ्किङ यसरी आउँछ क्वेसन। मास्लोको थ्योरीको ब्याङ्किङमा अथवा कुनै पनि संस्थामा यसको प्रभावकारिता के छ भनेर क्वेसन आउँछ। तपाईँले जेको एक्जाम दिने हो त्यसमा यसको प्रभावकारिता के छ भनेर क्वेसन आउँछ। यसको प्रभावकारिताको कुरा गऱ्यो भने मास्लोको थ्योरीको निम्न अनुसारका प्रभावकारिता छन् भनेर लेख्ने। Following are the implication of Maslow's hierarchical need theories भनेर टक्क जाने। अब जाँदै गर्दाखेरि एक नम्बरमा हजुरले म अब मास्लोको आवश्यकताको श्रृङ्खलाको सिद्धान्तको प्रभावकारिता के हो? प्लिज साथीहरू, यो चाहिँ भेरी इम्पोर्टेन्ट हो है। यो तपाईँहरूको लागि क्वेसन चाहिँ एक्जामको लागि भन्यो भने लक्किली एकदम इजी क्वेसन आयो भने मास्लोको आवश्यकताको श्रृङ्खलाको सिद्धान्तहरू मात्रै लेख्नु भनेर आउँछ मोटिभेसनबाट क्वेसन आयो भने लक्किली, या त यसको इम्प्लिकेसनको बारेमा आउँछ। कहिलेकाहीँ क्रिटिकल्ली आयो भने त्यो अब मैले बुझाइदिएँ, उसले लिएको क्वेसनै गलत लिएको छ, क्वेसन डेटा कलेक्सनै गलत गरेको छ, त्यो जुन पपुलेसन छ उसले डेटा सङ्कलन गर्यो त्यो पपुलेसन गलत थियो। अनि सबै मान्छेमा त्यो हुँदैन, एउटा पुवर र राम्रो मान्छे होइन। अब तपाईँले मैले भने नि जुन एउटा पुवर आर्टिस्टलाई चाहिँ सुरुमै के हुन सक्दैन भन्दा एउटा पुवर चाहिँ आर्टिस्टको चाहिँ उसलाई चाहिँ घाँस बाँस कपासको आवश्यकता भन्दा पनि कसरी चाहिँ पपुलर हुने भन्ने हुन्छ, प्रेस्टिजको कुरा हुन्छ, सिधा माथि हायर लेभल निड, उसको बेसिक लेभल निड नै हायर यो प्रेस्टिजको कुरा छ। सो त्यो प्रेस्टिजलाई त तल राख्नुपर्ने थियो भन्ने कुरा चाहिँ मैले भने हो, तर क्रिटिकली एक्सप्लेन गर्न पर्यो भने मात्रै त्यसरी गर्ने हो है। यही कुरालाई आधार गरेर अरू थ्योरी बनायो हो, हजुरले बुझ्नु होला। यही क्रिटिसाइज गरिसकेपछि अरू थ्योरी बनेको, अरू थ्योरीको आधारै यही हो। अरू थ्योरीको आधार चाहिँ सबै मान्छेमा त्यो लागु हुँदैन। एउटा पुवर आर्टिस्टको चाहिँ सुरुको आवश्यकता भनेको चाहिँ फेमस हुने हुन्छ, त्यस कारणले चाहिँ मास्लोको चाहिँ यो मिलेन, त्यही भएर अब यस्तो हुनुपर्छ भनेर अरूले थ्योरी बनाएको, अरूको थ्योरी बल्ल पढ्ने हो यसको आधारमा। अब इम्प्लिकेसनको कुरा गर्नुभयो भने 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5वटा इम्प्लिकेसन सिकाइदिन्छु। Let me clear होइन, एकदम सजिलोसँग सिकाइदिन्छु, कण्ठ बनाउनु पर्दैन यो बुझ्ने, यति सजिलो छ नि यो। प्रभावकारिता आयो भने एक्जाममा मास्लोको आवश्यकताको श्रृङ्खलाको सिद्धान्तको प्रभावकारिताहरूलाई निम्नअनुसार प्रस्तुत गर्न सकिन्छ, टक्क लेख्ने। अनि ती सिद्धान्त त्यो चाहिँ प्रभावकारिताहरू निम्नअनुसार छन् भनेर भनिसकेपछि 1 नम्बरमा शारीरिक आवश्यकताको प्रभावकारिता, शारीरिक आवश्यकता होइन, शारीरिक आवश्यकता, physiological needs, the implication of physiological needs है, शारीरिक आवश्यकता। अब के छ त भन्दा यसको चाहिँ शारीरिक आवश्यकताको प्रभावकारिता, आवश्यकताको प्रभावकारिता ल बुझ्नु होला है। मास्लोको सिद्धान्तको कुरा गर्दै गर्दाखेरि यो प्रभावकारिताको बारेमा लेख्ने, यसरी लेख्ने। शारीरिक आवश्यकताको प्रभावकारिता कसरी लेख्ने भन्दा यही शारीरिक आवश्यकताको प्रभावकारिता यो पुरा गर्नको लागि यसको आधारमा अथवा शारीरिक आवश्यकताको आधारमा मास्लोले भनेअनुसार शारीरिक आवश्यकता पुरा गर्नको लागि ब्याङ्क तथा वित्तीय संस्थाले, bank and financial institution are providing, के गरिरहेछ ब्याङ्क तथा वित्तीय संस्थाले है, संस्थाले एडिक्वेट होइन पर्याप्त के गरिरहेछन्, पर्याप्त तलब भत्ता उपलब्ध गराएका छन्। यही प्राप्त यो उपलब्ध गराएका छन्, जसबाट के गर्न सक्छ, युजिङ होइन, using those salaries and allowance के गर्न सक्छ, जसबाट people may purchase, people can buy their basic needs like food, shelter, cloth किन्न सक्छन्। Bank and financial institution are के गरिरहेछ, providing adequate salary and allowance to purchase के हुन सक्छ, basic level needs like food, shelter, cloth. Bank तथा वित्तीय संस्थाले यही होइन सिद्धान्तको आधारमा कर्मचारीहरूलाई भन्न सक्नुहुन्छ, आफ्ना कर्मचारीहरूलाई पर्याप्त मात्रामा तलब भत्ता उपलब्ध गराएका छन्, जसबाट कर्मचारीहरूले आवश्यक उनीहरूलाई जस्तो कपडाको कुरा छ, कपडा अनि घाँस बाँस कपास हुन्छ नि, घाँस बाँस कपास, कपास खरिद गर्दछन्, सिद्धियो। यो खरिद गर्न पुग्ने गरी उपलब्ध गराइदिएछ, यो नभएको भए हुन्थेन अरे। ल, यदि यो मास्लोको थ्योरी नभएको भए यो दिन्थेन अरे क्या ब्याङ्कले, यसरी भने हो। यसको चाहिँ युजर यो बुझियो। अब क्लियर हुने यो इम्प्लिकेसन भनेको यो। अब बुझ्नुभयो नि कसरी लेख्ने रहेछ भन्ने कुरा। पढिसकेको मसँग पहिले पढेकोलाई त के प्रब्लमै छैन, सरले किन फेरि रिपिट गरिरह भने होला। तर फर्स्ट टाइम जो पढ्दै हुनुहुन्छ, those who are first होइन, उनीहरूलाई चाहिँ आइडिया थिएन, अब आइडिया भयो। यो इम्प्लिकेसन यो हो, यसको इम्प्लिकेसन। अब एक्जाममा लेख्दाखेरि यसको इम्प्लिकेसन जस्तो ट्रेनिङको इम्प्लिकेसन अर्कै होला होइन, टपिक अनुसार जो कुरा बुझिदिने, मैले आइडिया दिएँ, क्लुज दिएँ, अब योभन्दा दायाँ बायाँ फेरि धेरै पनि नलेख्ने। ब्याङ्कहरूले चाहिँ यही मास्लोको निडलाई, मास्लोको निडको यो चिज जुन यो शारीरिक आवश्यकता भन्ने छ, यसलाई टेकेर यसकै थ्योरीको बेसमा रहेर ब्याङ्कहरूले चाहिँ एडिक्वेट तलब भत्ता दिएको छ, एडिक्वेट स्यालेरीहरू प्रोभाइड गरेको छ एन्ड अलाउन्स दिएको छ। जसको किन यो दिएको छ भन्दा उनीहरूलाई चाहिने घाँस बाँस कपास खरिद गर्न पुग्ने गरी दिएको छ भनेर भन्ने, यो नभएको भए दिन्थेन भनेर। सेकेन्डमा आएर सेकेन्ड निड छ, फेरि सुरक्षाको निड छ, सुरक्षा सेक्युरिटी निड होइन। ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले के गरिरहेछ, मेडिकल अलाउन्स दिएको छ, मेडिकल अलाउन्स औषधिको उपचारको कुरा थियो, सुरक्षा छ नि। अनि तपाईँको यहाँ चाहिँ तपाईँलाई यो के भन्छ यसलाई, प्याटेन्टको कुरा छ। प्याटेन्ट कुन तपाईँले केही चाहिँ इन्भेन्सन गर्नुभयो, केही नयाँ बनाउनु भयो भने तपाईँको प्याटेन्ट हुन्छ, प्याटेन्ट भन्न पाउनुहुन्छ है नेपालीमा, इङ्ग्लिसमा लेखे। मेडिकल औषधि उपचारको कुरा छ, औषधि थाहा छ राज्यले पनि गरेको छ नि औषधि उपचारको कुरा। मान्छे अलिअलि भइसकेपछि औषधि उपचारको दिनुपर्छ भनेर फ्री औषधि ब्याङ्कहरूमा चाहिँ मेडिकल अलाउन्स हुन्छ। ब्याङ्कहरूले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले सुरक्षाको आवश्यकता पुरा गर्नको लागि कर्मचारीहरूलाई औषधि उपचारको व्यवस्था होइन, प्याटेन्टको व्यवस्था, अनि त्यसपछि इन्सुरेन्सको व्यवस्था। इन्सुरेन्स भइसकेपछि उसको चाहिँ फिजिकलले चाहिँ सुरक्षा हुने भयो, उसको प्रोपर्टी इन्सुरेन्सको कुरा छ, कर्मचारीको प्रोपर्टी इन्सुरेन्सको कुरा गरिरहेछ, यो सबै व्यवस्था छ भनेर बुझ्नु यो भयो है। ब्याङ्क तथा वित्तीय संस्थाले यो आवश्यकता पुरा गर्नको लागि कर्मचारीहरूले यो चिज पुरा गर्छन्। यो यही आवश्यकता, यही सुरक्षाको आवश्यकता लाई प्रयोग गरेर यो चिज दिएको हो भनेको, यो नभएको भए यो चिजै पाउँथेन इम्प्लोइले भनेको, यसको इम्प्लिकेसन हो नि त ब्याङ्कमा, यसको इम्प्लिकेसन, यो थ्योरीको इम्प्लिकेसन यो भयो। यो थ्योरीले गर्दा चाहिँ कर्मचारीहरूले यो पायो। यसको आधारमा एक्जाममा लेख्ने कसरी फेरि बुझ्दैन। मास्लोको चाहिँ सुरक्षाको आवश्यकतालाई टेकेर यसको आधारमा ब्याङ्क तथा वित्तीय संस्थाले आफ्ना कर्मचारीहरूलाई औषधि उपचारको व्यवस्था, बिमाको व्यवस्था, प्याटेन्टको व्यवस्था, विभिन्न सुरक्षाका कार्यक्रमहरूको व्यवस्था गरेका छन् भने लेख्ने, त्यो लेख्न सकिन्छ। Bank and financial institution are providing medical allowance, insurance provision, insurance facility, patent provision to their employees to protect them from के हुनसक्छ, विभिन्न खालको चाहिँ डिफ्रेन्ट हाइजाकको हुनसक्छ, डिजिज हुनसक्छ, क्यालामिटिज हुनसक्छ होइन, विभिन्न रिस्क हुनसक्छ। त्यो रिस्कबाट जोगाउनको लागि, विभिन्न चाहिँ क्यालामिटिजबाट जोगाउन, डिजिजबाट जोगाउन, विभिन्न खालको थ्रेटहरूबाट जोगाउन, विभिन्न जोखिमबाट जोगाउन, चोरीबाट जोगाउनको लागि मान्छेले ब्याङ्कले चाहिँ इन्सुरेन्स गर्दछ, मेडिकलको व्यवस्था गर्दैछ, सक्यो। तेस्रोमा आएर फेरि यसको सुरक्षाको सामाजिक आवश्यकताको कुरा, सामाजिक चाहिँ प्रभावकारिता के छ, सामाजिक ब्याङ्क तथा वित्त संस्थाले अब चाहिँ तपाईँको समूहमा काम गर्ने ग्रुपको कुरा होइन, ग्रुप बनाइदिन्छ, ग्रुपमा काम गर्ने, समूहमा ग्रुपमा काम गर्ने होइन, ब्रान्च ब्रान्चमा हालिदिन्छ, ग्रुपमा काम गर्ने होइन, ग्रुप समूह सिर्जना गर्ने, क्रिएटिङ ग्रुप होइन, इम्प्लोइलाई चाहिँ के गरिदिन्छ, बिलोङ्गिङ टु ग्रुप, कुनै ग्रुपमा चाहिँ बिलोङ्गिङ गर्ने, अनि त्यसपछि पिकनिकहरू गर्ने, सोसल प्रोग्रामहरू पिकनिक गर्ने, ओरिएन्टेसन गर्ने, पिकनिक गर्ने, सोसियलाइजेसन गर्ने, ओरिएन्टेसन गर्ने है, ओरिएन्टेसनको कुरा आएछ अहिले, सोसियलाइजेसनको कुरा आएछ, यसले गर्दा त हो नि यसको निडमा हो भनेर भनिदिने, यो पनि बुझ्यो। अब नेक्स्ट then फोरमा छ अहमको आवश्यकता छ, अहम है, यसमा चाहिँ तपाईँले अहमको आवश्यकता अघि भनेको छ, ब्याङ्क तथा वित्तीय संस्थाले यसको आधारमा के गरिरहेछ, अब यसमा इम्प्लोइलाई कन्फिडेन्स बनाउन विभिन्न खालको ट्रेनिङहरू दिइरहेछ, कन्फिडेन्स बनाउन कोसिस गरिरहेछ। अनि यसमा चाहिँ तपाईँको अलिकति फ्रिडम दिइरहेछ, डिग्री अफ फ्रिडम होइन, अटोनोमी दिइरहेछ इम्प्लोइलाई, वर्कलोड कम गरिरहेछ भनिदिने। लास्टमा चाहिँ आएर अब यसमा चाहिँ अलिकति च्यालेन्जिङ जब, ब्याङ्किङमा चाहिँ यही आवश्यकता अनुसार अलिक च्यालेन्जिङ चुनौतीपूर्ण कार्य दिइरहेछन्, ठिक छ। अनि अलिक क्रिएटिभ काम गर्न लगाउँछन्, क्रिएटिभ काम गर्न होइन, यो क्रिएटिभ काम भनेको चाहिँ अलिकति चाहिँ च्यालेन्ज चुनौतीपूर्ण कार्य, अलिकति सृजनशील कार्य गर्न लगाउने होइन, अलिकति चाहिँ रिकग्निसन, अलिकति रिकग्निसन मान्यताको कुरा छ, एचिभमेन्टको कुरा छ, एचिभमेन्ट उपलब्धिको कुरा होइन, अलिकति उपलब्धिमूलक काम गर्न लगाउने गर्दछन् भनेर भनिदिने। यसरी मास्लोको थ्योरीको चाहिँ प्रभावकारिता निम्न अनुसार छन् भनेर ट्याक्क यसरी लेखिदिएपछि हामीलाई कसैले नम्बर काट्दैन। यो चाहिएको खोजेको यही हो, यसलाई मिलाइदिने। अब यति भनिसकेपछि यहाँबाट बुझ्नुभयो। अब योभन्दा चाहिँ हजुरले सुन्नुभएको थिएन, फर्स्ट टाइम पढेको मान्छेलाई यो के हो के हो थियो। अब सरले यसरी बुझाइदिइसकेपछि, मैले यसरी बुझाइसकेपछि अब यसको आधारमा तपाईँले एन्सर चाहिँ बनाइदिनु होला प्लिज होइन। भोलि फेरि क्लास एकचोटि सुन्नु होला आएन भने, अनि फेरि यसको आधारमा मैले भनेको, मैले भाषाहरू सरल भाषा युज गरिरहेको छु। अब कम्प्लिकेटेड, कति कम्प्लिकेटेड बनाउने या त अझै सरल बनाउने भन्ने कुरा हजुरको चोइसको कुरा हो। कुरा चाहिँ यो आउनु पर्यो, यसरी चाहिँ यसलाई एक्सप्लेन गरिदिनु पर्यो। ल अब यो थ्योरी जानिसकेपछि अब अरू थ्योरीमा चाहिँ मैले फेरि यसरी सब हरेक थ्योरीको पढ्दैन, फर्स्ट या लास्टको अलिक डिटेलमा बुझ्नुपर्छ साथीहरू थ्योरी पढ्दै गर्दाखेरि। अब हामीले जान्ने भनेको चाहिँ अरू प्रोसेस थ्योरीबाट एउटा चाहिँ थ्योरी क्लियर हुनु पर्यो, भोलि पऱ्यो भने एक्सप्लेन गर्न, फुल फेजमा एक्सप्लेन गर्ने गरी कुन थ्योरी राम्रो छ भन्यो भने त्यसलाई राम्रो भन्ने। कन्टेन्ट थ्योरीको बेस्ट थ्योरी यही हो, कन्टेन्ट थ्योरी भन्छ। कन्टेन्ट थ्योरी भनेको जब होइन, काम सम्बन्धी सिद्धान्त हो, आवश्यकता सम्बन्धी सिद्धान्त, सबभन्दा इम्पोर्टेन्ट थ्योरी यही हो, यही हो, यो थ्योरी राम्रो छ भनेर भन्ने। अब भोलि अरू थ्योरीहरूलाई मैले सरल लगाएर भोलि टुङ्गाइदिन्छु। ब्याङ्किङमा कुन थ्योरी राम्रो छ, के अरे उत्प्रेरणाका सिद्धान्तहरू उल्लेख गर्दै सबभन्दा उत्कृष्ट सिद्धान्त कुन हो भनेर क्वेसन आउँछ। अब त्यो क्वेसनको एन्सर चाहिँ म भोलि लेख्न सक्ने बनाइदिन्छु। एउटा चाहिँ मास्लोको थ्योरी भने, त्यसपछि भोलि मैले सर सबै थ्योरी एक्सप्लेन गरिदिन्छु र लास्ट वान बेस्ट चाहिँ यो है ब्याङ्कमा भनेर चाहिँ भनिदिन्छु। त्यो चाहिँ तयारी गरिदिनु पऱ्यो यहाँहरूले। त्यति भनिसकेपछि आफ्नो कपीमा चाहिँ एन्सर बनाएर राखिदिनु पऱ्यो। ल आज यति गरौँ। ल के छ सोध्नु छ भने भनिदिनु होला। मैले एक कुरो पढाएँ, अब कतिजनाले कन्क्लुजनमा चाहिँ के लेख्नु सर भन्नुभयो, determinants of motivation, goal setting. अब त्यो गोल सेटिङ भोलि आउँछ त। अब त अरू चारवटाको नि पनि आइडिया आयो। ओके, अनिताजीलाई आइडिया आइसक्यो होइन। इफेक्टिभनेस भनेको यही हो, यही हो इम्प्लिकेसन हो है। धेरै आइसक्यो। सो लेखाइदिनु, लेखाउनु पर्दैन मेघाजी, बुझ्यो होला त। क्रिटिकली एक्सप्लेन गर्नु भन्यो भने क्रिटिकली एक्सप्लेन सबै थ्योरीलाई क्रिटिकली लेख्नु र इम्प्लिकेसन भनेर सबै थ्योरी इम्प्लिकेसन आउँदैन। इम्प्लिकेसन आउँदै गर्दाखेरि एउटा थ्योरीको इम्प्लिकेसन सोध्ने हो, सबै सधैँ चाहिँ आएको छैन होला। यो यस्तो उत्प्रेरणाका सिद्धान्तहरू नै नभएको भए, सिद्धान्तहरू नभएको भए मान्छेको चाहिँ आवश्यकताहरू कसले डिटरमाइन होइन, कसले डिटरमाइन गर्थ्यो र कसले पत्ता लगाउँथ्यो र मान्छेको आवश्यकता हुन्छ अनि त्यो आवश्यकता पुरा गरिदिनुपर्छ भन्ने कुरा नै आउँथेन होला नि त होइन। त्यही हो यसको चाहिँ इम्प्लिकेसनको कुरा। मेन भनेको चाहिँ उसले मास्लोले त्यही यति मात्रै हो कि मास्लोले चाहिँ आवश्यकताहरू पाँचवटा हुन्छ भन्दै हो, नभए नि मान्छेको आवश्यकता त हुन्छ, पुरा गरिदिनुपर्छ, नत्र मान्छे उत्प्रेरित हुँदैन भन्ने कुरा त आयो त। यही थ्योरीहरूले गर्दा त आयो, जेनरल कन्सेप्ट त आयो त। अममा स्टाटस पनि पर्छ, स्टाटस पर्छ, पावर कुरा पर्छ। स्टाटसलाई अममा नराख्नुहोस्, अम भनेको अममा स्टाटस पर्छ, पावर पर्छ बहिनी। क्रिटिकली बुझेन हजुरले लेखाइदिनु न। क्रिटिकली बुझ्नु के बुझ्नु हुन्छ, त्यस्तो भयो। एक्सवाई प्रोसेस थ्योरीमा पर्ने हो है, भोलि पढाउँछु म। थ्योरी एक्सवाई प्रोसेस थ्योरीमा पर्छ, यो कन्टेन्ट थ्योरी हो, प्रोसेस थ्योरी भोलि पर्छ। भोलि म सबै लेखाएर गोल सेटिङ पनि भोलि आउँछ, प्रोसेस थ्योरीमा आउँछ है रविनजी, त्यो प्रोसेस थ्योरी हो ल। कन्टेन्ट थ्योरीबाट उत्कृष्ट थ्योरी यही हो, अनि प्रोसेस थ्योरीबाट उत्कृष्ट थ्योरी चाहिँ गोल सेटिङ हो। यहाँहरूलाई चाहिँ बुझ्नु पर्यो। अब नयाँ पढेको साथीहरूले सबै थ्योरीहरू 8वटा 10वटा थ्योरीको बारेमा सर जानेर 10 नम्बरमा सबै थ्योरीहरूलाई लेख्न तयारी हुनु पर्यो। एउटा एउटा कसैले पनि क्वेसन नगर्नु कि जानिसकेको साथीहरूले मलाई क्वेसन नगर्नु, मलाई क्वेसन सोधेर धेरै अनावश्यक क्वेसन सोध्ने भन्दा नि तपाईँलाई नजानेको क्वेसन सोध्नुहोस्। कसैले जानिसकेको छ भने आफूले आफूलाई चाहिँ धेरै घमण्ड नगर्ने कि बरु चाहिँ सबै थ्योरीहरूलाई होइन, सबै थ्योरीलाई बेस्ट तरिकाले प्रेजेन्ट गर्ने। 10 नम्बरको आउँदाखेरि 8वटै थ्योरीलाई लेखेर कुन बेस्ट हो भनेर जस्टिफिकेसन दिने, त्यो तयारी गर्ने। सबै थ्योरीको चाहिँ क्रिटिकली बुझेर सबै थ्योरीको इम्प्लिकेसन बुझेर बेस्ट कुन हो भनेर तयारी गर्ने आफ्नो। 10 नम्बरमा चाहिँ सबै थ्योरी आयो ल। अब यहाँहरूले बुझिदिनु पर्यो, मास्लोको थ्योरी चाहिँ हामीले पढेको इजी छ, यति इजी रहेछ नि यो होइन, भेरी इजी छ नि भन्ने हो भने। तर मास्लोको थ्योरी जस्तै अरू 4वटा थ्योरी रहेछ नि त। कन्टेन्ट थ्योरीभित्र कन्टेन्ट भन्छ, कन्टेन्ट थ्योरी, अर्को प्रोसेस थ्योरीभित्रै 4वटा छ। म भोलि सबै यो क्लासिफिकेसन गरेर पढाउँछु। एक्जाममा के हुन्छ, एक्सप्लेन यो के भन्न सक्छ सर्टकटमा चाहिँ होइन, छोटकरीमा उत्प्रेरणाका सिद्धान्तहरू उल्लेख गर्दै, छोटकरीमा व्याख्या गर्दै, छोटकरीमा व्याख्या गर्ने, व्याख्या गर्दै छोटकरीमा सबैलाई फेरि छोटकरीमा उत्प्रेरणाका सिद्धान्तहरू व्याख्या गर्दै ब्याङ्क तथा वित्तीय संस्थामा कुन उत्कृष्ट हुन्छ भनेर क्वेसन सोध्छ। अब क्वेसन सोध्नै पर्दैन मलाई, भोलि भोलि फेरि क्वेसन नयाँ आउँदै आउँदैन। तपाईँले क्लास ध्यान दिएर सुन्नुभयो भने सरले क्लास पढाउँदाखेरि यति क्वेसन भनिदिन्छ कि क्लियर हुनु होला, भोलि तपाईँलाई नयाँ चाहिँ हुँदै हुँदैन। मेरो क्लास पढिसकेपछि एक्जाममा गएर क्वेसन चाहिँ नसुनेको आयो, लेख्न नसक्ने भन्ने चाहिँ मरिगयो नै हुँदैन। तर त्यो अनुसार तयारी पनि गरिदिनु पर्यो। मैले यत्रो सिकाइदिएछु भन्दैछु, यो थ्योरीलाई 2 नम्बरमा नै लेख्ने तयारी हुनु पर्यो क्या। 2 मार्क्समा पनि लेख्नु पर्यो, 2 अथवा 1 मार्क्समा। किन एउटा यो यसको मात्रै एक्सप्लेन गरेर भएन, अर्को पनि गर्नु पर्यो। यहाँ मास्लोको गर्नु पर्यो, यहाँ हर्जबर्गको गर्नु पर्यो, यहाँ इआरजी गर्नु पर्यो, यहाँ एफिलिएसन गर्नु पर्यो, थ्योरी एक्सवाई गर्नु पर्यो, त्यसपछि अरू छ जेड थ्योरी गर्नु पर्यो, अनि त्यसपछि गोल सेटिङ थ्योरी गर्नु पर्ला, अर्को थ्योरी गर्नु पर्ला। 4 4 8वटा थ्योरीहरूलाई एक्सप्लेन गरेर यो चाहिँ बेस्ट छ भनेर भनिसकेपछि बल्ल 10 नम्बर आउने हो भने कहिलेकाहीँ चाहिँ मास्लोको थ्योरी मात्र ट्याक्क लेख भनेर आउँछ। अब यही हो तयारी भनेको। यही थ्योरी 10 नम्बरमा आयो भने पनि लेख्न तयारी हुनु पर्यो यहाँहरू। अब यो थ्योरी बाहेक चाहिँ 8वटै लेखेर चाहिँ कुन बेस्ट छ भनेर आए, यत्रो लेखेर पनि 10 नम्बर लिन सक्ने हुनु पर्यो। यही हो चाहिँ टेक्निक भनेको, यही हो तयारी भनेको, अरू केही होइन। घरमा घोकेर चाहिँ हुने हो छैन, धेरै कुरा प्र्याक्टिकल छ, प्र्याक्टिकल लिङ्क गर्दैछु। अनि तर के गर्नु पर्यो भन्दा त्यस्तो बेलामा यसको चाहिँ मास्लोले यसरी यसरी यसको एसम्सन भन्दा पनि त्यस्तो इनकेस आयो भने टक्क जाने, सर्ट पिक्चर लेखिदिने, यो पिक्चर बनाइदिने, 5वटा पिक्चर मास्लो थ्योरी भन्ने एउटा पिक्चर बनाइदिने। मास्लोको थ्योरीले चाहिँ 5 निड्सहरूलाई चाहिँ 5 निड्समा चाहिँ मास्लोले चाहिँ आवश्यकताहरूलाई 5 निड्समा वर्गीकरण गरेका छन्, यो भित्र यो पर्छ भनेर भनिदिने, सिधा एक एक लाइनमा लेखिदिने, 5 लाइन सकियो, 5 लाइनमा क्विट, 5 लाइनमा क्विट, बडीमा 5 लाइनमा क्विट गरिदिने, एक एकवटा शारीरिक आवश्यकता भने। अब हर्जबर्गमा जाने 2-3 लाइनमा, 2 लाइनमा हर्जबर्गको सकिन्छ फेरि, त्यसपछि फेरि अरूलाई एक एक लाइन एक एक लाइन गर्दै 8-10 लाइनमा सिद्धाउने हो। तर फेरि यही 10 नम्बरमा आयो भने चाहिँ अब एसम्सन लेखेर पिक्चरलाई डिटेलमा पिक्चर बनाएर पिक्चरभित्रका कुरालाई उल्लेख गर्दै प्रत्येकलाई उल्लेख गर्दै क्रिटिकली पनि लेखिदिनु है। अब योभन्दा मैले धेरै भनिनँ, यति भनिसकेपछि नि जान्नु भएन भने चाहिँ तपाईँहरूको चाहिँ इन्ट्रेस्ट छैन भन्ने बुझिन्छ है। अब कहाँ सोध्नु छ, हजुरले एनआरबिए पढाएको क्लासको रेकर्डेड भिडियो हेरेको मैले कति सजिलो लागेको थियो हो त, अहिले के भएर अहिले चाहिँ गाह्रो लाग्यो? अनि एनआरबीमा क्वेसन आएकै थियो त, तपाईँले गर्नुभयो होला होइन? गरेन बहिनी एनआरबीमा? यही त हो अनिता भण्डारीजी क्वेसन गरेँ त होइन, जतिपटक सोधे पनि नबिर्सी भनिदिनुहुन्छ, सोधे पनि नरिसाई भनिदिनुहुन्छ, यही बेटर लाग्छ सर। ओके भने सर अहिले पनि सजिलो लागेको छ। ओके लेख्नुभयो नि त एक्जाममा होइन तपाईँले? ल मलाई रिसाउनु किन पऱ्यो र हजुरहरूले तयारी म तपाईँहरूलाई तयारी गराइदिने भनेको अनि रिसाएर के हुन्छ र? ठिक छ, मलाई रिसाउँदैन, तपाईँहरू चाहिँ मेहनत चाहिँ गरिदिनुहोस् है, मेहनत गर्नुहोस्। मैले जानेको कुरा तपाईँहरूलाई भन्ने हो होइन। म अब यसको चाहिँ प्रतिपादक भएको भए चाहिँ अझै भन्थेँ होला होइन, मैले पनि आफूसँग भएको कुरा तपाईँलाई सेयर गर्ने हो। तपाईँहरूले भन्दा मैले अलिक अगाडि तयारी मात्रै गरेँ, यति हो फरक है। अब यसलाई म प्र्याक्टिकल्ली पनि युज गरे हुँदैन, तर आफ्नो इम्प्लोइहरूलाई चाहिँ मैले युज गर्छु केही हदमा, केही केही कुराहरू चाहिँ युज गर्छु, यति मात्रै हो। म चाहिँ व्यवहारमा काम गर्छु, हजुरहरू चाहिँ गर्नु न पढ्नुहुन्छ भने त्यति हो। अब केही छ सोध्नु छ भने भन्नुहोस्। राइटिङ स्किललाई कसरी चाहिँ बढाउने, राइटिङ स्किललाई कसरी बढाउने? अब केही एउटा भाइले भन्नुभयो राइटिङ स्किल भनेको नि भाइ, राइटिङ स्किलको कुरा गर्नुभयो भने भाइले लास्ट है, राइटिङ स्किललाई प्लिज सबैजना ध्यान दिने। यही हो, मैले अहिले भनेकै त्यही हो। अहिले भनेको चाहिँ एउटा मात्रै चिज मास्लोजको कुरा आयो होइन, मास्लोजको थ्योरी आयो भने 10 मार्क्समा पनि यसलाई पुग्ने गरी लेख्ने, तर मास्लोजको जस्तै 8वटा थ्योरीहरूलाई पनि लेख्नुपर्ने गरी आउँदा फेरि मास्लोजको थ्योरीलाई पनि त्यही 10 मार्क्समा एक्सप्लेन गर्न सक्ने भएर लेख्दाखेरि त ए हाम्रो टाइम त मास्लोजमै सकियो, अरू त लेख्न पाइएन भने त हामीले 1 नम्बरभन्दा पाउँदैन 10 मार्क्समा आयो भने। सो यही कुरालाई सर्टमा पनि हान्न सक्ने, लङमा पनि हान्न सक्ने भनेकै तयारी हो। यही हो हजुरले बुझ्नुपर्ने, नत्र हजुरले कहिल्यै सक्दैन है। यो जित्नको लागि के गर्नु पर्यो भन्दा जहिले पनि नोट्स बनाउँदा इन डिटेल बनाउने, तर प्र्याक्टिस गर्दा यही नोट पढ्ने अनि क्वेसन खोज्ने, कुनै क्वेसन खोज्ने, बरु मलाई एभ्रिडे क्वेसन हालिदिनु सर भन्नुहोस्, अलिक तयारी भइसकेपछि फेरि हाम्रो रिभिजन क्लास हुन्छ, कोर्स सकिसकेपछि एक्जामको बेलामा हामीले क्लास पढाएको पढाइ गर्छौँ, त्यति बेला क्वेसन हालिदिनु सर, क्वेसन भनिदिनु न प्रत्येक च्याप्टरबाट इम्पोर्टेन्ट भन्नुभयो भने त्यो क्वेसनहरूलाई चाहिँ, अथवा तपाईँहरूलाई पास्टको एउटा ओल्ड is gold किन्नुहोस्, त्यो नोट्स पढ्नुहोस् अनि एउटा क्वेसन तान्नुहोस्, यहाँबाट एउटा क्वेसन तान्नुहोस् र बस्नुहोस्। अब नोटलाई बन्द गर्नुहोस्, टाइम हेर्नुहोस्, अलार्म हेर्नुहोस्, अनि 10 मार्क्सको कति लेख्न सक्छु लेख्ने प्र्याक्टिस गर्नुहोस्। त्योभन्दा अरू केही विकल्प छैन। लेख्ने तरिका, लेख्ने भनेको चाहिँ भाइ लेख्ने कुरा चाहिँ मैले हजुरलाई फेरि भनिदिन्छु, जहिले पनि 3+7 वाला क्वेसन आउँछ, अथवा 4+6 वाला क्वेसन आउँछ, अथवा 2+8 वाला क्वेसन आउँछ। अगाडि मिनिङ हुन्छ, प्रायःको मिनिङ हुन्छ। मिनिङ जहिले पनि 2 अथवा 3वटा मिनिङ फरक तरिकाले बुझ्ने, पछाडिको पार्टलाई ध्यान दिएर राम्रोसँग लेख्दै जाने, अलि धेरै लेख्ने र लास्टमा कन्क्लुजन लेख्न ट्राई गर्ने। कन्क्लुजन चाहिँ कज एन्ड इफेक्टमा जाने। कज भनेको यो चिज भयो भने के हुन्छ भन्ने लेख्ने हो, यो चिज राम्रो भयो भने के हुन्छ, जस्तो मोटिभेसन राम्रो भयो भने के हुन्छ, cause and effect. Motivation if होइन इम्प्लोइज are motivated then के हुन्छ, प्रोडक्टिभिटी इन्हान्स हुन्छ, गोल अचिभमेन्ट हुन्छ, इम्प्लोइ ह्याप्पी हुन्छ भन्ने लेखिदिनु त हो। के छ र यसमा लेख्नुपर्ने अरू कुरा? हरेक कुरा कज, यो चिज भयो भने के हुन्छ लेख्ने हो कि त्यो यसमा लेख्दाखेरि, न्यारेसन लेख्दाखेरि अथवा कन्क्लुजन लेख्दा, अथवा यो माथि चाहिँ मास्लोजको थ्योरीमा चाहिँ 5वटा निड्सहरू चाहिँ मेजर निड्स हो, इम्प्लोइको चाहिँ निड्सहरू पुरा गर्नुपर्छ, निड्सहरू पुरा गऱ्यो भने इम्प्लोइ मोटिभेट हुन्छ भनिदिने त हो। जुन कुरा एक्सप्लेन गरिरहेको छ त्यही कुराको बारेमा छोटकरीमा एक एक लाइन लेख्ने त हो, एउटै सेन्टेन्समा कभर गरिदिने त हो नि। कन्क्लुजन लेख्ने गाह्रो केही छैन। यसरी कन्क्लुजन पनि लेख्न ट्राई गर्ने, लेख्दाखेरि लाइनिङहरू मिलाउने, कपीहरूलाई लेख्ने, घरमा लेख्दाखेरि कपीहरूलाई चाहिँ एकदम चाहिँ फेरि भन्दै मैले लास्ट एकचोटि आफ्नो कपीलाई चाहिँ यता 1 इन्च होइन, यता 1 इन्च छोड्ने, अगाडि दायाँ यसरी 1 इन्च छोड्ने, पछाडि पनि सक्नुहुन्छ भने 1 इन्च, नभए 0.5 इन्च छोड्ने यता होइन, माथि 1 इन्च छोड्ने, 1 इन्च छोड्ने, अनि तल चाहिँ 0.5 इन्च छोड्ने। म यही हुनैपर्छ भने होइन, यस्तो भयो भने एट्र्याक्टिभ हुन्छ पेपर, ठिक छ। यो अलिकति धेरै यहाँबाट लेख्न सुरु गर्ने, लेख्दाखेरि क्वेसन नम्बर भनेर बाहिर लेख्ने, अनि एन्सर भनेर यहाँ लेख्ने, ठिक छ। क्वेसन सार्नु परेन, एन्सर यहीँ क्वेसन नम्बर 1 एन्सर। अब यहाँबाट सरल लेख्ने है, मोटिभेसन भनेको यो हो भन्ने, अनि बुलेटमा जाने, सकेसम्म बुलेटमा लेख्ने। तल यहाँ त एडभान्टेज भन्यो होइन, एडभान्टेजहरू चाहिँ अथवा इम्पोर्टेन्स भन्यो भने अनि 1 नम्बर इम्पोर्टेन्स, 1 नम्बर 2 नम्बर नगर्नुहोस्, फलोइङ are the importance, उत्प्रेरणाका महत्त्व निम्नानुसार छन् भन्ने, अनि एउटा बुलेट लेख्ने, लामो सेन्टेन्स बनाउने, एउटा अर्को बुलेट एक लाइन छोड्ने है, फेरि हरेक लाइन छोडेर लेन्दी लेन्दी बनाउने ताकि क्लियर होस्। अनि यो चाहिँ यसलाई चाहिँ लाइन कटाएर नलाने, दायाँ बायाँ तलमाथि पनि नगर्ने। यसको लागि लोकसेवामै लेख्न मिल्ने, लोकसेवाकै पेपर पनि किन्न पाइन्छ है, स्टेसनरी पसलमा लोकसेवामै युज हुने पेपर चाहिन्छ भने त्यो पनि खोजेर लेख्ने प्र्याक्टिस गरे हुन्छ। अब धेरैजनालाई के छ होइन, अब ब्याङ्कहरू मर्ज हुन्छ, भ्याकेन्सी आउँछ आउँदैन, यो पनि होला, यो मर्ज हुने होइन, यस्तो हुने अनि भ्याकेन्सी आउँछ आउँदैन भन्दा पनि तयारीतिर ध्यान दिने, योतिर ध्यानै नदिने। भोलि भ्याकेन्सी आइसकेपछि यो हल्ला हो होइन, अब तपाईँको यो मर्ज हुन्छ भनेर हल्ला गर्ने अर्कै कुरा हो। यो माघ 10 गतेको न्युज हो, पुरानो न्युज फेरि आइरहेछ, रिपिट भइरहेछ, त्यति मात्रै कुरा गर्नु होला। भ्याकेन्सी चाहिँ आउँछ पक्कै पनि होइन। अब एनआरबीको पनि भ्याकेन्सी आउने बेला छ, एनबिएलको पनि आउँछ, सबैतिर आउँछ, मजाले रटेर पढिदिनु होला। त्यति भने आज भोलि कन्टिन्यू गरौँ होला। Thank you साथीहरू। ल के छ भने सोध्नु है, के छ सोध्नुपर्ने? सर हजुर गुड नाइट सर। ओके, हजुरलाई थाहा होला त मर्ज हुने कुरा यस्तो छ, त्यो भने त मैले मर्जको कुरा चाहिँ not easy होइन। अब एउटा कार्यदल बनेको जमाना हो हाम्रो ब्याङ्क डेतिर, पुरानो कुरा हो। अब यही हुन्छ भन्दा पनि त्यो it takes time कि एउटा सानो चाहिँ एउटा मर्ज हुन त कति धेरै टाइम लाग्छ भने प्राइभेट ब्याङ्क जस्तो आजको भोलि मर्ज हुन 1 वर्ष लागिरहेको थियो भने हाम्रोमा त it takes होइन मोर देन 5 इयर्स। त्यस कारणले अब चाहिँ त्योभन्दा 5 वर्ष लाग्ने भयो भने मर्ज हुने त्यो पिरियडमा त्यो वर्ष मात्रै रोक्ने हो, यत्रो टाइम रोकिँदैन है। तपाईँहरू चाहिँ तयारी चाहिँ गर्नु होला। भुवन मात्रै के छ क्वेसन छैन है, आज यति गरौँ ल। Thank you साथीहरू, गुड नाइट है।